안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राई, MN education hub उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हाम्रो यो नयाँ भर्खरै परिमार्जन भएको पाठ्यक्रम अध्ययन गर्दै हुनुहुन्छ र अध्ययन गर्ने क्रममा आज हामी यो 36 पाठको मुनवावा छङ्गु लिएर आएका छौँ। साथीहरू, यहाँहरूले हाम्रो भिडियो हेर्नुका साथसाथै च्यानललाई सब्सक्राइब पनि गरिदिन हुनको लागि अनुरोध गर्दछु। कतिपय साथीहरूले भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन है, उहाँहरूले पनि सब्सक्राइब गरिदिनु भयो भने हामीलाई धेरै सपोर्ट हुन्थ्यो भन्ने मलाई त्यस्तो लागेर मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको है। त्यसै गरी हाम्रो फेसबुक पनि छ, टिकटक पनि छ, त्यहाँ पनि लर्न कोरियन विथ सुभाष छ है। त्यसमा पनि हजुरहरूले गएर लाइक गरिदिनु होला, फलो गरिदिनु होला, ताकि हामीलाई यहाँहरूको सपोर्ट जति जति मिल्छ हामीलाई त्यति त्यति नै हामीलाई नयाँ नयाँ भिडियो बनाउनलाई ऊर्जा मिल्छ भन्ने लागेर मैले तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छु। अब आज हामी 36 पाठको मुनवावा छङ्गो लिएर आउँदैछौँ। र आज 36 पाठको मुनवावा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि हानगुगे मुयक थुक्सङ भनेर भनेको छ है। हानगुगे मुयक थुक्सङ भनेको चाहिँ कोरियाको व्यापारिक विशेषता भनेर भनौँ न हैन, भाषा मिलाउनलाई व्यापारिक विशेषता भनौँ। यो हानगुगे भनेको चाहिँ कोरियाको भनेको है, हानगुक भनेको कोरिया, ए भनेको कोरियाको, मुयक भनेको व्यापार, अनि यो थुक्सङ भनेको चाहिँ विशेषता है, विशेषता। थुक्चिङ पनि भन्छ है, थुक्सङ पनि भन्छ, अनि थुक्चिङ पनि भन्छ है विशेषतालाई। यो थुक भनेकै हामीले अगाडि हामीले थुप्पेरानाल भनेर पढाएको थियौँ नि होइन, त्यही थुप्पेरान, थुक एउटै हो त, यो थुक्सङबाटै भएको थुप्पेरान। थुक्की भनेको विशेष गरी भनेर पढाएको थियौँ। भनेपछि कोरियाको व्यापारिक विशेषता अथवा कोरियाको व्यापारको विशेषता कस्तो छ त, Characteristics of Korean trade, Korean ट्रेडको व्यापार के अरे विशेषता कस्तो छ त, हामी त्यो आज पढ्छौँ है। यो छङ्गोहरू चाहिँ तपाईँहरूले एकदम राम्रो बुझ्नुपर्छ है। अहिले फेरि नयाँ छङ्गोहरू, नयाँ नयाँ छङ्गोहरू आएको छ है। यसमा नयाँ नयाँ शब्दावलीहरू पनि आएको छ अनि नयाँ नयाँ इन्फर्मेसनहरू है आएको छ। यहाँ हेर्नु त है, तपाईँलाई यस्तो खालको कोरिया यस्तो खालको छ है, हेर्नुहोस्। अब यो चाहिँ तपाईँको सिप बिल्डिङहरूको कुराहरू पनि यहाँनिर छ, विभिन्न कुराहरू छ। अब यसलाई हामीले पढ्छौँ है त। यसलाई हामीले यत्रो चाहिँ बनाऊ होला है, धेरै हुनेसम्म ठुलो बनाऊ, फेरि उतापट्टि छलिन्छ होइन, त्यही भएर हामीले यत्रो चाहिँ बनाऊ। अब यहाँ के लेखेको छ त त्यो कुराहरू हामी पढ्छौँ है त, पढ्छौँ। अब हानगुगुन मुयक उइजोन दोगा नोफुन खोक्का रागो हाल्छु इसुम्नेदा भनेर भनेको छ है। हानगुगुन मुयक उइजोन्दो भनेर भनेको छ है। कोरिया चाहिँ यो मुयक भनेको व्यापार भनेको है। भनेपछि हामीले यहाँनिर म तपाईँलाई लेखि नै दिन्छु। कोरिया चाहिँ है हानगुगुन, अब मुयक भनेको चाहिँ व्यापार, यो भनेको चाहिँ व्यापार है। अनि उइजोन्दो भनेको चाहिँ, उइजोन भनेको चाहिँ के हो, उइजोन भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ निर्भरता भनेको है, अथवा उइजोन भनेको चाहिँ निर्भरता अथवा डिपेन्डेन्ट भनेको है। डिपेन्डेन्ट भनेको कसैको भर पर्ने भन्न भनेको है, भर पर्नु भन्न भनेको, कसैको भन्दा पनि भर पर्नु, निर्भरता, डिपेन्डेन्ट। अनि यो दो भनेको चाहिँ, यो दो भनेको चाहिँ लेभल भन्ने अर्थ लाग्यो है। उइजोन्दो भनेको चाहिँ त्यसको चाहिँ डिग्री भन्न भनेको, दो भनेको डिग्री हो हैन, डिग्री अथवा त्यसको लेभल भनेपछि निर्भरताको लेभल अथवा निर्भरताको चाहिँ ऊ चाहिँ के अरे ऊ चाहिँ लेभल चाहिँ अथवा त्यो चाहिँ उच्च भएको।
उच्च भएको हैन, उच्च मात्रै भनौँ न, उच्च। खुक्का भनेको देश, खुक्का भनेको देश है, खुक्का भनेको के रहेछ? खुक्का भनेको देश रहेछ। ल, खुक्का भनेको देश, खुक्का भनेको देश हो। रागो भनेको भनेर, अब जस्तो रागो आधा भनेको भनेर भन्नु है, हामीले रागो रागो प्लस यो हामीले भिएसटी भन्दा पनि नाउनमा हो, नाउन प्लस रागो इरागो आधा, नाउन प्लस भनेर भन्नु, लेख्नुहोस् भनेर भन्नु है। अब भनेपछि के हो त भन्दाखेरि खुक्का भनेको नाउन हो, खुक्कामा इरागो लाग्दैन, खुक्कामा रागो लाग्छ। खुक्का रागो भनेको देश भनेर, देश भनेर है, खुक्का रागो, यो रागो भनेको भनेर, रागो आधा भनेको भनेर भन्नु हो। अब रागो आधा भनेको भनेर भन्नु भन्यो भने रागो हाल्सु स्मृता भनेको भनेर भन्न सकिन्छ भन्नु भनेको है। हाल्सु स्मृता, यो अब यहाँनिर त तपाईँलाई फेरि हाल्सु स्मृता भनेको त गर्न सकिन्छ भनेर भन्नु होला हो, किनभने हाल्सु स्मृता भनेको गर्न सकिन्छ नै हो। तर हाल्सु स्मृता गर्न सकिन्छ भनेर यहाँ अर्थ लाउनु भएन, किन भन्दाखेरि रागो उरागो हादामा आएको हादा हो नि त, रागो रागो इरागो हादा भन्ने स्ट्रक्चरमा आएको हादा हो, त्यो भएर यहाँ चाहिँ भनेर भन्नुहुन्छ। भनेर भन्नु भनेपछि हाल्सु स्मृता भनेको भनेर भन्न सकिन्छ भन्नु भनेको है, भनेर भन्न सकिन्छ भनेर। अब यो हाल्सु स्मृता चाहिँ भन्न सकिन्छ, भन्न सकिन्छ भन्नु भनेको है। भनेपछि ल, भनेपछि के बुझियो त भनौँ भने चाहिँ कोरिया चाहिँ व्यापारले, कोरिया चाहिँ व्यापारमा चाहिँ निर्भरता भएको, व्यापारमा चाहिँ निर्भरता भएको देश भनेर भन्न सकिन्छ। अब यो तपाईँले यसरी नेपालीमा मात्रै ट्रान्सलेट गरेर भएन, यसले भन्न खोजेको कुरा चाहिँ के हो त्यो कुरा पनि बुझ्नु पर्यो क्या हो। त्यसको लागि तपाईँलाई आउट नलेज पनि अलिकति थाहा हुनु पर्यो, त्यो भयो भने बुझ्न सजिलो हुन्छ, किनभने म त्यसमा रिलेट गरेर भन्छु नि त होइन। अनि अर्को कुरो तपाईँलाई म यहाँनिर इक्जाम्पल दिएर पनि बुझाउन कोसिस गरेको हुन्छु, त्यो कुराहरू राम्रोसँग सुनिदिनुहोस्। अब गफै धेरै भयो जस्तो होला तपाईँलाई हुन चाहिँ, तर त्यो बुझाउनको लागि हो। अब कोरिया चाहिँ व्यापारमा निर्भरता उच्च भएको देश हो भनेर भन्न सकिन्छ भनेर भन्नुको अर्थ चाहिँ के हो? हाम्रो नेपाल, अब मैले तपाईँलाई भन्दैछु, हाम्रो नेपाल चाहिँ रेमिटेन्समा निर्भरता भएको उच्च देश हो। हाम्रो नेपाल देश चाहिँ अब त्यसै ठ्याक्कै कोरियालाई जस्तै भन्नु पर्यो भने नेपाल चाहिँ त्यहाँ कोरिया चाहिँ ठाउँमा नेपाल चाहिँ व्यापार उच्च, व्यापार निर्भरता, व्यापारिक निर्भरता उच्च भएको देश हो भनेर भन्न मिल्दैन। नेपाल चाहिँ रेमिटेन्समा निर्भरता उच्च भएको देश हो। हो, पहिला पहिला नेपाल चाहिँ के थियो? कृषिमा निर्भरता भएको देश थियो, तर अहिले कृषि गर्न छोडिसके मान्छेहरूले। के गर्छन्? गाउँ पाखा अथवा तराई मधेसतिरको जग्गाहरू चाहिँ बाँझो बनाएर मान्छेहरू चाहिँ विदेश जान्छन् अनि रेमिटेन्स पठाउँछन्। गाउँको घरहरू भत्किएर गयो, गाउँको जग्गाहरू बाँझो भयो, मान्छे सहरमा कोठा लिएर बसेको छ है, भाडा लिएर बसेको छ। अब कृषिमा निर्भरता छैन नेपाल, अब रेमिटेन्समा निर्भरता उच्च छ। कोरिया चाहिँ अब ठ्याक्क त्यसै गरी भन्नुपर्दाखेरि अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने कोरिया चाहिँ व्यापारमा चाहिँ निर्भरता उच्च भएको देश भनेर भन्न सकिन्छ, किनभने कोरियामा धेरै व्यापार छ। अब छन्यन छावनी भनेको चाहिँ, छन्यन भनेको प्राकृतिक है, छन्यन भनेको प्राकृतिक, छावन भनेको चाहिँ स्रोत, स्रोत है, स्रोत। अब यसलाई हामीले नेचुरल रिसोर्सेस भन्न भन्दा हुन्छ है, नेचुरल रिसोर्सेस नै अङ्ग्रेजीमा नलेखौँ किन भन्दाखेरि झन् धेरै समय लाग्छ, भन्दा मात्रै हुन्छ। नेचुरल रिसोर्सेस भनेको चाहिँ कोरियामा चाहिँ फेरि नेचुरल रिसोर्सेस चाहिँ एउटा केही पनि छैन है। हाम्रो नेपाल चाहिँ फेरि नेचुरल रिसोर्सेसमा चाहिँ एकदमै धनी छ।
यहाँ सुन खानी छैन कि, तामा खानी छैन कि, होइन, कोइला खानी छैन कि, पेट्रोल खानी छैन कि, होइन, के चाहिँ यहाँ छैन? यहाँनिर वन जङ्गल छैन कि, नदी नाला जलस्रोत छैन कि, होइन? प्राकृतिक रिसोर्सेस चाहिँ यति धेरै छ नेपालमा, होइन, साह्रै धेरै छ। तर कोरियामा चाहिँ प्राकृतिक स्रोत चाहिँ फुजोक आधा भनेको अभाव हुनु। अब फुजोक आगो भनेको अभाव भएर अब अभाव छ र भन्न भनौँ यहाँनिर, किन भन्दाखेरि भएर नभनौँ, अभाव छ र। नेसु सिजाङ भनेको चाहिँ, नेसु सिजाङ भनेको घरेलु बजार, घरेलु बजार। छागुन फ्यानिदा भनेको चाहिँ के हो? सानो खालको हुनु। यो फ्यानिदा भनेकै खालको हुनु। छागुन फ्यानिदा भनेको सानो खालको हुनु। छागुन फ्यान इगिते मुने भनेको चाहिँ सानो खालको भएको कारणले भनेको है। हेर्नु है, सानो खालको भएको कारणले, इकिते मुने लागेको कारणले, सानो खालको भएको कारणले हानगुक छङ्बु नुन भनेको कोरिया सरकार चाहिँ भनेको है। यो सरकार भनेको, सरकार चाहिँ भनेको, सरकारले चाहिँ भन्न भनेको है। छिसोकजोगरो भनेको निरन्तर रूपमा भनेको के अरे? निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा। सुछुल छुदो भनेको निर्यात, सुछुल भनेको निर्यात, एक्सपोर्ट हो, अनि छुदो भनेको नेतृत्व, निर्यात नेतृत्व। छङछेक भनेको नीति भनेको चाहिँ निर्यातलाई लिड गर्ने नीति भन्न भनेको है। सुचुल छुदो छङछेकुल फ्यवा सुनिदा भनेको फैलाइरहेको छ भनेको है, फैलाउँदै आएको छ अथवा फिजाउँदै आएको छ भन्न भनेको, फिजाउँदै आएको छ। अब यसलाई हामीले खुकुलो पार्दै आएको छ भन्दा पनि हुन्छ। यस्तो फ्यदा भनेको त फैलाउनु हो नि त, फैलाउँदै आएको छ। अब यस्तो हुन्छ नि त, तपाईँलाई के हुन्छ भन्दाखेरि निर्यातलाई लिड गर्ने पोलिसी अथवा निर्यात धेरै गर्ने पोलिसीलाई चाहिँ त्यसले चाहिँ ओपन गरेर आएको छ भन्नु पर्यो। फ्यवा सुनिदा भनेको ओपन गरेर आएको छ अथवा फिजाउँदै आएको छ अथवा फैलाउँदै आएको छ भनेको। इवा खाथुन भनेको यो जस्तै भनेको है, यो जस्तै, यो जस्तै है, यो जस्तै, ल हेर्नु, यो जस्तै। छङछेके तारा भनेको नीति अनुसार, नीति अनुसार, यो जस्तै नीति अनुसार हानगुगुन कोरिया चाहिँ, कोरिया चाहिँ खुक्चे मोयक भनेको अन्तर्राष्ट्रिय व्यापार। यो यहाँनिर उल नगरौँ है, यसमा चाहिँ तपाईँलाई के गर्नुभयो भने ल यहाँ यो मेटाइदिएँ मैले। यो खुक्चे मुयगुल थुङ्गायो भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्फत भनेको है। अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय, मुयक भनेको व्यापार, व्यापार, यो थोङ्गायो भनेको मार्फत, छङछाक आगी भनेको सङजाङ आगी रहेछ है। सङजाङ आगी भनेको चाहिँ, सङजाङ आगी भनेको चाहिँ सङजाङ आधा भनेको चाहिँ वृद्धि गर्न है, वृद्धि गर्न, विकास गर्न। यो सङजाक थोङ्न्याक भनेको चाहिँ अस्ति पनि पढाएको थिएँ, ग्रोथ इन्जिन, ग्रोथ भन्ने अर्थ लाग्छ क्या यो सङजाङ भनेको। सङजाङ आगी भनेको चाहिँ वृद्धि गर्न, सिजाक आयो भनेको वृद्धि गर्न सुरु गरेर भनेको है, सुरु गरेर। सिजाक आधा भनेको सुरु गर्नु, सिजाक हाल्ने सुरु गरेर भनेको है, सुरु गरेर। इछन सिम्यन भनेको चाहिँ 2010 साल, 2010 साल दशकमा चाहिँ है मुयक ख्युमो भनेको चाहिँ व्यापारको साइज। यो मुयक भनेको व्यापार हो, मुयक भनेको के हो? मुयक भनेको व्यापार, मुयक भनेको व्यापार। अब यो ख्युमो भनेको साइज, इल्छो भनेको चाहिँ, इल्छो भनेको चाहिँ 10 खर्ब भनेको है, 10 खर्ब। थाल्ला भनेको डलर, थाल्ल भनेको डलर थाल्ल रोल थोल्फा सुम्निदा भनेको चाहिँ पार गरेको छ, कटेको छ, पार गरेको छ, कटेको छ भनेको। ल बुझ्न निकै अप्ठ्यारो छ, एकदम ध्यान दिनुहोस् है, पढ्नुहोस्, रेगुलर भिडियोहरू हेर्नुहोस्। भिडियो हेरेर त्यत्तिकै छोड्ने पनि मात्रै नगर्नुहोस्, त्यसलाई तपाईँले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले अरू केही मागेको छुइनँ तपाईँहरूसँग, खालि सब्सक्राइब मागेको छु, तपाईँहरूको सपोर्ट मागेको छु है। अब के भनौँ त भन्दाखेरि माथिको कुरा त एक पहिलो लाइनको त तपाईँ क्लियर भइ नै सक्नु भएको छ। अब त्यस पछाडि दोस्रो लाइनमा चाहिँ प्राकृतिक स्रोत कोरियामा चाहिँ के छ त भन्दाखेरि प्राकृतिक स्रोत अभाव छ र घरेलु बजार पनि सानो खालको भएको कारणले सरकारले चाहिँ, कोरियन सरकारले चाहिँ अब आफ्नो घरेलु बजार सानो छ भने त उसको सामान त बाहिर बेच्न लानु पर्यो हो। त्यो बाहिर बेच्नको लागि चाहिँ कोरियन सरकारले चाहिँ निरन्तर रूपमा निर्यात नेतृत्व नीति चाहिँ फिजाउँदै आएको छ। उसले कूटनीतिक हिसाबले अथवा विभिन्न हिसाबले चाहिँ कसरी आफ्नो सामान बाहिर लगेर बेच्ने, विभिन्न सरकारहरूसँग सन्धि सम्झौता गर्ने होइन, अनि मेरो देशको सामानहरू यहाँ बेच्यो भने म यस्तो यस्तो सुविधाहरू दिन्छु होइन, व्यापारीहरूलाई यस्तो खालको सुविधाहरू दिन्छु अथवा यसरी गर्छु, यस्तो अलिक मिलाएर सस्तो दिन्छु भनेर भन्ने अथवा विभिन्न खालको निर्यात नेतृत्व नीति, निर्यातलाई लिड गर्ने अथवा नेतृत्व गर्ने नीति चाहिँ ओपन गरेर आएको छ। फ्यवा सुविधा, फ्यदा भनेको खोल्नु, फिजाउनु, ओपन गर्नु होइन, फैलाउनु, फैलाउँदै आएको छ अरे। यो जस्तै नीति इवा खाथुन भनेको यो जस्तै नीति अनुसार छङछेके तारा भनेको चाहिँ नीति अनुसार कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापारको मार्फतबाट, अहिले त कोरियाले त देश विदेशमा सबै देशमा बेच्छ नि त। हेर्नु त कोरियाको मोबाइल, सामसुङ मोबाइल कहाँ बिक्री हुँदैन, संसारभरि बिक्री हुन्छ होइन। खुक्चे मोयकुल थोङ्गायो भनेको अन्तर्राष्ट्रिय व्यापार मार्फत सङ्जाङ हागी भनेको चाहिँ तपाईँलाई वृद्धि गर्न अथवा तपाईँलाई विकास गर्न अथवा तपाईँको व्यापारलाई विकास गर्न अथवा व्यापारलाई वृद्धि गर्न सुरु गरेर अन्तर्राष्ट्रिय रूपमा है त्यो वृद्धि गर्न सुरु गरेर 2010 सालको दशकमा होइन, 2010 देखि 2019 सालसम्म भनेको 2020 को त दशक सुरु भएकै छैन, के अरे सकिएकै छैन, भर्खर सुरु मात्रै हुँदैछ होइन, किनभने अहिले 2025 आदि भयो भनौँ न, दशक आदि भयो। 2010 दशकमा चाहिँ 2010 को दशकमा चाहिँ मुयक खिउमो भनेको व्यापारको साइज, कोरियाको व्यापारको साइज, खिउमो भनेको साइज, मुयक भनेको व्यापार, इल्छो थाल्लरुल भनेको 10 खर्ब डलर अरे है। हेर्नुहोस् ल, थाल्लरुल थोल्पा आयस सुनिता भनेको 10 खर्ब डलर चाहिँ कटेको छ भने चाहिँ कोरियाको व्यापार कत्रो रहेछ त सोच्नु त। कोरियाले सानो व्यापार गर्दो रहेछ त। कोरिया अहिले तपाईँको अर्थतन्त्रमा के अरे संसारमै औँलामा गनिनेमा पर्छ होइन। तपाईँको औँलामा गनिने भने चाहिँ 10वटा 10 टप 10मा पर्छ। तपाईँको हातको औँलामा 10वटा हुन्छ, 10 टप 10मा कोरिया पनि अर्थतन्त्रमा पर्छ हेर्नुहोस्। भनेपछि इल छो ताल थाल्ल भनेको छो भनेको चाहिँ 10 खर्ब हो। तपाईँले हामीले पढ्दाखेरि पढेको थियौँ नि त होइन, के पढेको थियौँ? फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000, सिम्मान भनेको 1 लाख, फेङमान भनेको 10 लाख होइन, अनि त्यस पछाडि फेङमान पछाडि छनमान भनेको करोड होइन, अनि त्यस पछाडि अग भनेको 10 करोड, सिबक, अनि त्यस पछाडि फेगक, अनि छनक, अनि त्यस पछाडि चाहिँ छो आउँछ। छो भनेको चाहिँ 10 खर्ब। अब 10 खर्ब पनि वन हो र होइन नि त, 10 खर्ब रुपियाँ पनि होइन, वन पनि, वन त धेरै सानो भइहाल्यो होइन, थोरै भइहाल्यो वन त, किनभने नेपालको भन्दा सानो छ। रुपियाँ पनि होइन, यो चाहिँ डलरमा भन्यो भनिसकेपछि धेरै ठुलो पैसा चाहिँ उसले आम्दानी गर्दो रहेछ व्यापारबाट। फेरि एकचोटि हेरौँ के भन्दै भन्दाखेरि, फेरि एकचोटि हेरौँ, कोरिया चाहिँ व्यापारिक निर्भरताले उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ। किन भन्दाखेरि व्यापार धेरै छ, 10 खर्ब डलर त उसले व्यापारबाट आम्दानी गर्दो रहेछ। प्राकृतिक स्रोतले चाहिँ अभाव छ र कोरिया चाहिँ प्राकृतिक स्रोतले अभाव छ र घरेलु बजार पनि सानो भएको। अब घरेलु बजार त सानो भइहाल्छ, नेपालभन्दा सानो देश हो, तर जनसङ्ख्या त नेपालको भन्दा धेरै छ, दुई गुणा नै धेरै छ होइन। तर दुई गुणा नै धेरै भए पनि उसले जति पनि प्रोडक्टहरू उत्पादन गर्छ नि, त्यो त यति धेरै उत्पादन गर्छ, त्यो कोरियामा त त्यो घरेलु बजारले त त्यसले त्यो केही पनि त्यो किन्नै सक्दैन नि होइन। त्यति तपाईँको के हुन्छ, त्यति धेरै सामान उत्पादन गर्छ। अनि घरेलु बजार पनि सानो खालको भएको कारणले गर्दाखेरि कोरियाको सरकारले चाहिँ निरन्तर रूपमा निर्यात नेतृत्व नीतिलाई चाहिँ ओपन गर्दै आएको छ, खुल्ला गर्दै आएको छ भनेको है, अथवा फिजाउँदै आएको छ, फैलाउँदै आएको छ। फ्यादा भनेको फैलाउनु, अनि फ्यावात्ता फ्याओदा भनेको फिजाएर आउनु, अब फ्यावास्ने त भनेको फिजाएर आएको छ। अब यो जस्तै नीति अनुसार होइन, नीति अनुसार चाहिँ ए तारा भनेको अनुसार कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापारको मार्फतबाट, अब अन्तर्राष्ट्रिय व्यापारको मार्फतबाट है सङ्जाङहागी भनेको चाहिँ विकास गर्न अथवा वृद्धि गर्न चाहिँ सुरु गरेर 2010 सालको दशकमा चाहिँ व्यापारिक ह्युमो भनेको साइज चाहिँ एक अर्ब होइन, यहाँ चाहिँ एक छो भनेर लेखेको र म एक भन्न झुकिरहेको छु, तर यो चाहिँ छो भनेको चाहिँ 10 अर्ब है, भने चाहिँ इल छो भने चाहिँ 10 अर्ब भन्नु बुझ्नुपर्छ है। 10 अर्ब, 10 अर्ब डलर है, 10 अर्ब डलर चाहिँ कटेको छ, नागेको छ है, रेकर्डै तोडेको छ भन्न खोजेको। थोल्फा आधा भनेको चाहिँ के रहेछ, रेकर्ड तोड्नु भनेर बुझ्दा पनि हुन्छ। 10 अर्ब डलरको, 10 अर्ब डलर भनेको सानो पैसा होइन। हेर्नुहोस् है, रुपिजमा हिसाब गर्नु पर्यो भने, हाम्रो नेपालको हिसाब गर्ने भने हेर्नु है, अब तपाईँलाई के हुन्छ भन्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब के अरे 10 खरब भनेको यति हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा शून्य हुँदो रहेछ है, 12वटा जिरो हुँदो रहेछ। 10 खर्ब भनेको यो हो। यो चाहिँ खास गरी के हो त भन्दाखेरि यो चाहिँ यति डलर चाहिँ उसले व्यापार गर्दो रहेछ। अब नेपालीमा हिसाब गर्नु पर्यो भने होइन, ल आजको रेटमा हिसाब गऱ्यो भने आजको लगभग 139 होला इन्टु अब यो माथिको भयो है, 1 1 2 3 4 5 6 7 8 9 10 11 12 यति हुँदो रहेछ। हेर्नुहोस्, अब यसलाई हिसाब गऱ्यो भने हामीले है के हुन्छ त भन्दाखेरि अब यहाँ 12वटा हाल्नु पऱ्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 यति चाहिँ यो चाहिँ रुपिजमा भयो है, किन भन्दा 139 इन्टु भयो नि त होइन, 139 इन्टु भयो, यो चाहिँ रुपिजमा भयो। अब यो त साँच्चै भने कति, यो त गन्न पनि आउँदैन होला। 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खरब 10 खर्ब, त्यहाँदेखि त के के भन्छ थाहा पनि छैन। ल 10 खर्ब यति 90 खर्बसम्म चाहिँ भयो। अब त्यहाँ फेरि यो चाहिँ रुपियाँ है, किनभने 139ले हामीले गुणा गऱ्यौँ नि त होइन, त्यो चाहिँ डलरमा थियो। अब यति रुपियाँको चाहिँ उसले व्यापार गर्दो रहेछ भने चाहिँ उसको व्यापार कत्रो ठुलो रहेछ त संसारभरि। हेर्नु है त, हेर्नु त है, यस्तै नीति अनुसार चाहिँ कोरियाले अन्तर्राष्ट्रिय व्यापार मार्फत चाहिँ वृद्धि गर्न अथवा उसो ग्रोथ गर्न सुरु गरेर 2010 सालमा चाहिँ व्यापारको साइज चाहिँ 10 खर्ब डलर चाहिँ कटेको छ अथवा रेकर्ड तोडेको छ अथवा तपाईँलाई रेकर्ड ब्रेक गरेको छ अथवा चाहिँ पार गरेको छ। पार गर्नु कट्नु है, थोल्फा आधा भनेको भनेपछि यसरी यो कुराहरू भयो है। भनेपछि यत्रो धेरैको चाहिँ गर्दो रहेछ है। ल हेर्नु त कत्रो ठुलो व्यापार गर्दो रहेछ। यसरी सिप बिल्डिङहरू, यहाँ सिपहरू छ है, यिनीहरू सबै सिप बिल्डिङहरू बनाउनेहरू के केहरू छ, यो समुद्र हो। तपाईँहरू पनि यो ठाउँमा गएर पछि घुम्नु होला होइन, बुसानतिर अनि उल्सानतिर जानुभयो भने यस्तो देखिहाल्नुहुन्छ। अब हामी जाउँ यो, यसलाई चाहिँ ठुलै यत्रो बनाउँ होला है, तर अहिलेदेखि नदेखिने रहेछ, यत्रो चाहिँ ल। सेकेन्ड प्याराग्राफले के भन्छ त हेरौँ है त, बुझौँ है, एकदम बुझौँ। हान्गुके भनेको कोरियाको हो, मोयगुन भनेको व्यापार चाहिँ कोरियाको व्यापार चाहिँ है, धेरै टाइम लाग्छ होला लेखिन, तपाईँहरू लेख्दै गर्नुहोस् है, पज गर्दै पनि गर्न सक्नुहुन्छ। कोरियाको व्यापार चाहिँ फुजोकान भनेको अभाव भएको, फुजोकान भनेको के हो, अभाव भएको।
छनियन छावन भनेको चाहिँ के? छनियन छावन भनेको के रहेछ? प्राकृतिक स्रोत। अब यो प्राकृतिकलाई चाहिँ छनियन पनि भन्छ है, तपाईँलाई के भन्छ? छनियन पनि भन्छ, अर्को छायन पनि भन्छ है, छायन पनि भन्छ। छायन भनेको भनेर त अगाडि पनि हामीले पढेको नि त होइन, प्राकृतिक वातावरण भनेर। छावन भनेको चाहिँ स्रोत रहेछ। प्राकृतिक स्रोत चाहिँ सुई भागो भनेको चाहिँ आयात गरेर। कोरियाले चाहिँ कोरियाको व्यापार चाहिँ प्राकृतिक स्रोत चाहिँ एकदम के छ? छैन नि त, प्राकृतिक स्रोत छैन। अनि उसले चाहिँ के गर्छ? आयात गर्छ। जस्तो उसले चाहिँ तपाईँको हरेक कुराहरू आयात गर्छ, जस्तो फलाम पनि आयात गर्छ। अब उसँग विभिन्न चिजहरू छैन, त्यो सबै आयात गर्छ क्या। अनि आयात गरेर चाहिँ के गर्छ त भन्दाखेरि इरुल, यसलाई ह्यङसिङ जगिन भनेको चाहिँ अलिक एकदम नौलो भनेको है, अथवा नवीनतम भनेर पनि पढेको थियौँ, नवीनतम, नवीनतम अथवा इनोभेटिभ भनेर भनिन्छ होइन। नयाँ चिज गर्नुलाई चाहिँ इनोभेसन भन्छ नि त होइन। अनि इनोभेटिभ अलिक नयाँ खालको अथवा नौलो। खिसुल्लो भनेको टेक्नोलोजीद्वारा, यहाँ सिपद्वारा भन्दा पनि हुन्छ, टेक्नोलोजीद्वारा भन्दा पनि हुन्छ। नौलो सिपद्वारा अथवा नौलो टेक्नोलोजीद्वारा चाहिँ खागुङ आया भनेको प्रशोधन गरेर, प्रोसेसिङ गरेर, प्रशोधन गरेर त्यसलाई प्रशोधन गर्छ नि त होइन, प्रोसेसिङ गर्छ नि त। अनि खोबुगा खाची भनेको चाहिँ, खोबुगा खाची भनेको चाहिँ एकदम हाई भ्यालुको, अगाडि पनि पढेको थियौँ हामीले किताबमा होइन। खोबुगा खाची भनेको चाहिँ हाई भ्यालु भएको। छेफुमुल मान्दुरा भनेको प्रोडक्टलाई बनाएर, सुचुल हानुन भनेको निर्यात गर्ने थुक्सङ्गुल फोइमृदा, त्यस्तो विशेषता देखिन्छ अरे। भनेको चाहिँ के हो त भन्दाखेरि कोरियाको चाहिँ प्राकृतिक स्रोत छैन, अनि के गर्छ त भन्दाखेरि प्राकृतिक स्रोत आयात गरेर त्यो चिजलाई इरुल भनेको छ यो चिजलाई, अथवा उसले जे आयात गर्छ हो यो चिजलाई चाहिँ उसले चाहिँ इनोभेटिभ तरिकाले अथवा नौलो तरिकाले अथवा नवीनतम रूपले होइन, त्यो टेक्नोलोजीद्वारा त्यसलाई प्रशोधन गरेर त्यसलाई बनाएर भन्न खोजेको, त्यसलाई प्रोसेसिङ गरेर खोबुवा खाची भनेको चाहिँ एकदम हाई भ्यालु भएको छेफुमुल मान्दुर प्रोडक्ट बनाएर सुचुलानो निर्यात गर्ने चाहिँ विशेषता देखिन्छ अरे। भन्नुको मतलब कोरियाले, अब हामी काम गरेको कम्पनीमा पनि के थियो, फलामहरू ल्याउँथ्यो है कोरियाले, उसँग फलाम खाने पनि छैन हेर्नुहोस्, फलामहरू कहाँबाट आयात गरेर ल्याउँछ, अनि त्यही फलामलाई उसले नयाँ टेक्नोलोजीद्वारा चाहिँ त्यसलाई प्रोसेसिङ गरेर विभिन्न काम गरेर अनि त्यसलाई गाडी बनाउँछ। हेर्नुहोस्, हुन्डाइको गाडी टिलिक्क भएको गाडी बनाउँछ, अनि त्यसलाई के गर्छ, बेच्छ, त्यसलाई बेच्छ, त्यसलाई निर्यात गर्छ। हो यस्तो विशेषता चाहिँ कोरियाको व्यापारमा देखिन्छ भन्न भनेको। यस्तो खालको व्यवस्था, यस्तो खालको विशेषता चाहिँ कोरियन व्यापारमा देखिन्छ भन्न भनेको है। फेरि हेरौँ, कोरियाको व्यापार चाहिँ अभाव भएको प्राकृतिक स्रोत चाहिँ आयात गरेर यसलाई नवीनतम प्रविधिद्वारा, नवीनतम सिपद्वारा प्रशोधन गरेर उच्च मूल्य भएको प्रोडक्ट बनाएर निर्यात गर्ने विशेषता देखिन्छ, त्यसमा देखिन्छ है। छुयो भनेको मुख्य स्विप फुम्मोगुन, फुम्मोग भनेको चाहिँ सामान भनेको, आइटम भनेको है, फुम्मोग भनेको सामान नै भन्न बुझौँ, आइटम होइन, सामान। अब प्रमुख स्विप आयात भनेको, स्विप भनेको चाहिँ आयात है, किनभने तपाईँले कन्फ्युज नहुनुहोस्, सु भनेको सु अनि इप भनेको त भित्र छिर्नु हो नि त, राष्ट्रभित्र छिर्नु सामानहरू इम्पोर्ट हुनु भनेको इम्पोर्ट। अब सु अनि छुल भन्यो भने बाहिर जानु, यो चाहिँ एक्सपोर्ट गर्नु भनेको, अथवा यसलाई निर्यात भन्न भनिन्छ नेपालीमा, यसलाई आयात भन्न भनिन्छ। ल के भनौँ त भन्दाखेरि स्विप फुम्मोक भनेको चाहिँ आयातित वस्तु चाहिँ के के गर्दो रहेछ आयात, वन्यु, वन्यु भनेको कच्चा तेल, कच्चा तेल, कच्चा तेललाई चाहिँ वन्यु भन्छ, किनभने यु भनेकै तेल हो, जस्तो हुइबाल्यु भनेको पेट्रोल भन्ने बुझिन्छ होइन। अब त्यस पछाडि के भन्छ, सग्यु भनेर भन्छ पेट्रोलियम पदार्थलाई, फेयु भनेको फोहोर तेल भन्दा अगाडि पढेको थियौँ, सिग्यु भनेको खाने तेल, प्रायः गरी सबैमा you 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 आउँछ क्या। त्यो भएको भएर वन्यु भनेको चाहिँ कच्चा तेल। कच्चा तेल भनेको चाहिँ के होला भनेर भन्नु होला है। कच्चा तेल भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि अब तपाईँले भन्नु होला घरमा भएको त्यो नखारेको तेल भन्न भन्नु होला, तर त्यस्तो होइन। यो कच्चा तेल भनेको चाहिँ तेल खानीबाट होइन, त्यो माइनबाट तेल खानीबाट जुन निकालिन्छ तेल, त्यहाँ कच्चा तेल हुन्छ, त्यसलाई त प्रशोधन गर्नुपर्छ होइन, त्यसलाई प्रोसेसिङ गरेर अनि त्यस पछाडि त्यसलाई प्रयोग गर्न मिल्ने बनाइन्छ है। त्यसलाई चाहिँ जस्तो जुन हामीले जस्तो साउदीमा, कतारमा अनि त्यस पछाडि तपाईँको के अरे अरू अरू बहराइनतिर, इराकतिर कतातिर तेल खानी हुन्छ। अब त्यो तेल खानीबाट सिधै निकालेर त्यो धाराको जस्तो अथवा कुवाको जस्तो उगाउँदै हाल्ने होइन, त्यसलाई प्रशोधन गर्नुपर्छ। अब प्रशोधन नगरेको जुन खानीबाट निकालेको चिज हुन्छ त्यसलाई चाहिँ कच्चा तेल भन्न भनिन्छ। त्यस्तो तेललाई चाहिँ कच्चा तेल। कोरियाले के गर्दो रहेछ, मुख्य गरी उसले आयात गर्ने चाहिँ कच्चा तेल। हामीले चाहिँ पुरै प्रशोधन गरेको तेल हामीले किन्छौँ। किन त भनेर भन्दाखेरि हामीले त प्रशोधन गर्नै सक्दैनौँ, हामीसँग त टेक्नोलोजी नै छैन। तर कोरियाले चाहिँ प्रशोधन गरेको तेल किन्दैन। अब प्रशोधन नगरेको तेल किन्दाखेरि कच्चा तेल किन्दा त सस्तो पर्छ। अब खास गरी प्रशोधन गरिसकेपछि लगभग रेट पेट्रोलको दाम उस्तै नै होला जस्तो लाग्छ। म कोरियामा हुँदाखेरि 1800 कति 2000 कति पर्थ्यो त पेट्रोलको दाम, त्यस्तै थियो जस्तो लाग्छ पहिला सुरुमा जाँदाखेरि है। त्यतिखेरको बेलामा 1 लिटर बराबरी यहाँनिर हिसाब गर्दा उस्तै उस्तै नै पर्थ्यो। अब के हो त भन्दाखेरि यो वन्यु भनेको चाहिँ तपाईँको कच्चा तेल हो। अनि छन्यान घाँसु भनेको चाहिँ प्राकृतिक ग्यास है, नेचुरल ग्यासहरू हुन्छ, जस्तो मिथेन ग्यासहरू भयो होइन, यस्तो ग्यासहरू जसलाई चाहिँ हामीले ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ। मिथेन ग्यासहरू, अब तपाईँको एलपिजी ग्यासहरू होइन। अनि त्यस पछाडि यहाँनिर के छ त भन्दाखेरि हेर्नु है त, छलगाङ वन्जाजे। यो तपाईँलाई के बुझ्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, छलगाङ भनेको चाहिँ के हो त भन्दाखेरि स्टिल भन्न भनेको है, छलगाङ अथवा खाङछल पनि भन्न सकिन्छ। खाङछल उल्टो सुल्टो जसो गर्दा पनि हुने रहेछ है, छलगाङ भन्दा पनि हुने रहेछ हो। यसलाई यसैलाई उल्टाएर तपाईँलाई खाङछल भन्दा पनि हुने रहेछ, एउटै रहेछ, उल्टो सुल्टो है। खजु र के अरे छुग भन्दा भने जस्तै, तर त्यसको त अर्थ अलिक फरक छ होइन, त्यसलाई अलिक फरक तरिकाले बुझ्नु पर्छ। तर यहाँनिर चाहिँ छलगाङ र खाङछल भनेको एउटै है। र वन्जाजे भनेको चाहिँ के हो त भन्दाखेरि वन भनेको चाहिँ तपाईँको कच्चा भन्ने बुझ्यौँ, किनभने वन you भनेको के रहेछ, कच्चा तेल। वन you भनेको है, वन you भनेको यु भनेको तेल हो नि त। अनि वन you भन्यो भने कच्चा तेल भनेको, वन्जाजे भन्यो भने चाहिँ तपाईँको कच्चा मेटेरियल भनेको है, कच्चा मेटेरियल। छाजे भनेको के हो, मेटेरियल हो, कच्चा मेटेरियलहरू हो है, जस्तो फलामहरू भयो, अब विभिन्न कुराहरू हुन्छ नि होइन, मेटेरियलहरू। अनि अब सानप खिगे भनेको चाहिँ औद्योगिक मेसिनहरू। अब कोरियाले औद्योगिक मेसिनहरू पनि केही खरिद गर्ने रहेछन् भन्ने बुझ्नु पर्यो, अथवा आयात गर्ने रहेछन्। अब सबै त होइन, केही। अब उसले के बनाउँदैन त्यो चाहिँ उसले खरिद गर्छ। अब त प्रायः जसो त कोरियाले सबै कुरा बनाउँछ। मलाई चाहिँ यो मेसिन चाहिँ खरिद गर्छ जस्तो लाग्दैन थियो होइन, जबकि पानी जहाज बनाउने, हवाई जहाज बनाउने पनि उनीहरूसँग कम्पनी भइसकेपछि सिओदेखि हवाईजहाजसम्म बनाउने उनीहरूसँग सबै कुरा भइसकेपछि उनीहरूले खिगेहरू त खासै अर्डर नगर्नुपर्ने, अरूसँग इम्पोर्ट नगर्नुपर्ने अरूबाट होइन, तर गर्दो रहेछ। साना खिगे भनेको औद्योगिक मेसिन, मित भनेको तथा छाङबी भनेको उपकरण है। ल, नोङसानमूल भनेको चाहिँ कृषि बालीनाली, कृषि उपज अथवा कृषिको चाहिँ सामान, कृषिजन्य सामानहरू पनि, जस्तो उसको देशमा भौगोलिकताले अथवा मौसमको कारणले गर्दाखेरि होइन केही चिजहरू हुँदैन नि त। जस्तो केरा पनि कोरियामा मैले देखेको, केरा पनि बाहिरबाट फिलिपिन्स लेखेको ट्याग टाँसेको अथवा स्टिकर टाँसेको, सानो स्टिकरमा फिलिपिन्स भनेर टाँसेको चाहिँ आउँथ्यो। भनेपछि कोरियामा केरा खेती नहुँदो रहेछ भन्ने बुझ्नु पर्यो है। अब त्यस्तो कुराहरू आउँछ। अब हाम्रो किताबमा पनि त्यहाँनिर के थियो त भन्दाखेरि स्विप फुममा केराको पनि फोटो थियो नि त होइन, भुइँ कटर केराको फोटो थियो। अब नोङसानमूल पनि उसले गर्दो रहेछ तथा सिग्नेफुम भनेको खाद्य पदार्थ आदि इत्यादि गर्दो रहेछ है, आयात पनि गर्दो रहेछ।
अनि छुयो मुख्य सुछुल फोमोगुन भनेको निर्यात गर्ने वस्तुमा चाहिँ हैन फान्दोछे भनेको सेमी कन्डक्टर। अब यसैले गर्दा कोरिया धनी भएको हो क्या खास गरी हैन। फान्दोछे त एकदमै धेरै गर्छन्। सेमी कन्डक्टर भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि रेडियो, टेलिभिजन, मोबाइल हैन अथवा इलेक्ट्रोनिक सामानहरूभित्र चाहिँ तपाईँको साना साना आइसी चिपहरू राखिएको हुन्छ, त्यसलाई चाहिँ सेमी कन्डक्टर भन्छ। त्यो बिना तपाईँको रेडियो टेलिभिजनले काम गरेन है, मोबाइलहरूले पनि काम छैन, त्यो चाहिन्छ चाहिन्छ। अब त्यो चाहिँ तपाईँको के गर्छ, धेरै कोरियाले बनाउँछ संसारभरिमै। फान्दोछे चाहिँ कोरियाको राम्रो र कोरियाले नै धेरै एक्सपोर्ट गर्छ क्या। अनि स्मार्टफोन पनि गर्छ। अहिले तपाईँलाई स्यामसङ हेर्नु न होइन, स्यामसङ भनेपछि एक नम्बर मोबाइल बनाउने कम्पनीमा पर्छ। पहिला नोकिया भन्ने थियो, नोकियालाई चाहिँ स्यामसङले पछाडि पार्यो है। अनि एप्पल पनि छ, तर क्वान्टिटीको हिसाबले चाहिँ एप्पल पछाडि छ, तर अब अलिकति बिग तपाईँको राम्रो चाहिँ एप्पल पनि राम्रो हो होइन, तर राम्रो भए तापनि उसले चाहिँ थोरै चाहिँ उसले बेच्छ। अब स्यामसङको चाहिँ के छ, सस्तोदेखि महँगोसम्म छ। तपाईँको 5000देखि नै स्यामसङहरू पाउँछ नेपालमा होइन। भनेदेखि तपाईँको स्यामसङको चाहिँ धेरै बिक्री छ, स्यामसङको साम्राज्य चाहिँ संसारैभरि फिजिएको छ। अनि त्यस पछाडि छादोङछा गाडी होइन, जस्तो हुन्डाई गाडी हेर्नुहोस्, किया गाडी हेर्नुहोस्, डेओको बसहरू चल्छ कोरियामा होइन। डेओको पानी जहाज पनि हुन्छ यहाँनिर। छोसन भन्दैछ है, छोसन भनेको चाहिँ सिप बिल्डिङ है। यो चाहिँ यो कोरियामा चाहिँ छोसन सिप बिल्डिङमा चाहिँ दोस्रो नम्बरमा चाहिँ सिप बिल्डिङ बनाउने, पानी जहाज बनाउनेमा चाहिँ दोस्रो नम्बरमा छ क्यार, मलाई मेरो विचारमा चाहिँ हुन्छ, मलाई एक्ज्याक्ट डाटा त थाहा छैन, तर दोस्रो नम्बरमा छ भन्ने मैले सुनेको छु है। अनि सङ्यु हाक भनेको चाहिँ सग्यु हाक भनेको चाहिँ पेट्रोलियम रासायनिक भन्न भनेछ नि, भनेपछि पेट्रोकेमिकल भन्नु पर्यो। सक्यु भनेको पेट्रोलियम भयो, हाक भनेको रासायनिक पदार्थ, भनेपछि सक्यु हाक भनेको पेट्रोलियम के अरे पेट्रोकेमिकल भन्नु है। अब पेट्रोकेमिकल भनेको पनि तपाईँको के हो, एउटा ऊर्जा हो। यसबाट चाहिँ तपाईँको विभिन्न कुराहरू बनाउन सकिन्छ होइन, खानेकुरा जस्तो खाना पकाउने ग्यासहरूदेखि लिएर विभिन्न यसबाटै तपाईँको हुन्छ। अब मैले सुनेअनुसार चाहिँ, तर मलाई पनि यो सबै कुरा त ज्ञान छैन होइन, तर मैले बुझेअनुसार चाहिँ। अनि त्यस पछाडि सग्यु के भन्दैछ त भन्दाखेरि सग्यु वाहक छेपुम भनेको पेट्रो केमिकल पदार्थ, अनि फेथरी भनेको चाहिँ ब्याट्री आदि इत्यादि हो है। फेथरी भनेको चाहिँ ब्याट्रीहरू पनि कोरियाले एकदमै धेरै बनाउँदो रहेछ भन्ने बुझ्नु पर्यो। कोरियाको ब्याट्री चाहिँ पनि एकदम राम्रो रहेछ। अब अहिले तपाईँको के छ त भन्दाखेरि ब्याट्री त अब पहिला पहिला ब्याट्री प्रयोग गरिन्थ्यो होइन, अनि अब ब्याट्रीहरू त्यति चलाउन छोडिसकिएको थियो। फेरि अब अहिले त ब्याट्रीहरूको अत्यधिक धेरै प्रयोग गरिन्छ, किनभने गाडीहरू नै इभी भनेर अहिले इलेक्ट्रोनिक भेहिकलहरू आइसक्यो। अनि तपाईँको यो अहिले हामी सिटी सफारीहरू चलाउँछौँ, अनि इन्भर्टरहरू राख्छौँ, ब्याट्री नै चाहिन्छ होइन। हो त्यस्ता ठुल्ठुला ब्याट्रीहरू, अब कोरियाको ब्याट्रीहरू एकदम राम्रो छ। अनि कोरियाले संसारभरि ब्याट्री चाहिँ के गर्छ, एक्सपोर्ट गर्छ, सुचुल गर्छ आदि इत्यादि छ अरे है। कोरिया र कोरियासँग चाहिँ यहाँ चाहिँ गोवा भनेको सँग भन्नुभयो है। कोरियासँग मुयक खरे भनेको चाहिँ व्यापारिक कारोबार, खरे भनेको कारोबार। खाजाङ मानि हानुन भनेको सबैभन्दा धेरै गर्ने खुक्कानुन राष्ट्र चाहिँ चुङ्गुक इम्य भनेको चुङ्गुक हो र भन्न भनेको म्य म्य उम्य लागेको है। यसमा चाहिँ नाउन भएर चुङ्गुकमा इम्य लागेको है, म्य इम्य भएर इदाबाट इम्य भएको है। मिगुक इल्बोन होइन, मिगुक भनेको अमेरिका, अमेरिकासँग पनि व्यापार गर्दो रहेछ हेर्नुहोस्। अमेरिकासँग व्यापार गरेर त त्यत्रो धेरै डलर ल्यायो त होइन। अनि त्यस पछाडि इल्बोन जापान ठुल्ठुलो देशसँग गर्दो रहेछ। अनि भेटनामसँग पनि गर्दो रहेछ है, भेटनाम आदि इत्यादि। खु थुइरुल भनेको त्यो पछाडि चाहिँ इतको स्मृता भनेको जोडिएको छ भनेको, इत्ता भनेको जोडी, यो चाहिँ जोड्नु भनेको है। अब इत्ता भनेको जोड्नु अनि इतको स्मृता भनेको चाहिँ जोडिएको छ। अब यसमा चाहिँ तपाईँलाई अलिकति नेपाली भाषामा चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ, तर कोरियनहरूले चाहिँ यसो इतको स्मृता भनेर चाहिँ प्रयोग गर्छन् है। भनेपछि त्यो पछाडि कन्टिन्युली छ, जोडिँदै आएको छ भनेर भनेको। जस्तो चुङ्गुकबाट अमेरिका जोडियो, अमेरिकाबाट इल्बोन जोडियो, इल्बोनबाट भियतनाम जोडियो, अब भियतनामबाट कुन राष्ट्र छ त्यो जोडिँदै जोडिँदै आउँछ, जोडिँदै आएको छ भन्न भनेको। अब यहाँले यसले भन्न खोजेको कुराहरू हामीले पहिला जिस्टमा बुझौँ।
अब कोरियामा चाहिँ यसले भन्न खोजेको कुरा म तपाईँलाई पहिला जिस्टमा भनिदिन्छु है, अनि तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। तपाईँले मिनिङ र त्यसको सेन्टेन्स मात्रै बुझेर भएन, सेन्टेन्सले भन्न खोजेको कुरा के हो त्यो पनि बुझ्नुपर्छ है। त्यसलाई अर्थ मात्रै लाएर भएन, अर्थ चाहिँ लाग्यो तर त्यसको भन्न खोजेको खास कुरो चाहिँ के हो त्यो पनि बुझ्नुपर्छ। अब यो यहाँ चाहिँ के भन्दैछ भने कोरियाको व्यापार चाहिँ के हो त भन्दाखेरि अभाव भएको, फुजोक आधा भनेको अभाव हुनु, अभाव भएको प्राकृतिक स्रोतहरूलाई इम्पोर्ट गरेर, आयात गरेर यसलाई चाहिँ एकदम नवीनतम प्रविधिद्वारा प्रोसेसिङ गरेर अथवा त्यसलाई बनाएर हैन, एकदम उच्च मूल्य हाई भ्यालु भएको सामान बनाएर निर्यात गर्ने चाहिँ कोरियाको विशेषता हो, विशेषता चाहिँ देखिन्छ। अब महत्त्वपूर्ण अथवा मुख्य आयात गर्ने वस्तु चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास र स्टिलका चाहिँ तपाईँको कच्चा तपाईँको छाजे भनेको मेटेरियल, कच्चा मेटेरियल, कच्चा सामग्री, कच्चा पदार्थ भनौँ न। अनि त्यस पछाडि औद्योगिक मेसिन, अनि त्यस पछाडि उपकरण, अनि कृषिजन्य वस्तु तथा खाद्य पदार्थ आदि इत्यादि हो। र मुख्य निर्यातित वस्तुमा चाहिँ के के गर्दो रहेछ कोरियाले भन्दा फान्दोछे गर्दो रहेछ, स्मार्टफोन गर्दो रहेछ, गाडी गर्दो रहेछ हैन, सिप बिल्डिङ, अनि पेट्रोकेमिकल वस्तुहरू अनि ब्याट्रीहरू आदि इत्यादि छ अरे। अनि कोरियाको उद्योग, कोरियाको व्यापारिक कारोबार चाहिँ सबैभन्दा धेरै चाहिँ कोसँग हुँदो रहेछ भन्दाखेरि चाइनासँग हुँदो रहेछ, अनि अमेरिका, अनि जापान, अनि भियतनाम, अनि यसरी आदि इत्यादि चाहिँ कन्टिन्यू जोडिँदै आएको छ। त्यो पछाडि पछाडि छ भन्न खोजेको। अब तपाईँले नेपालीमा भन्दा त जोडिँदै आएको छ भन्दा त फेरि कता के कुरा भने जस्तो हुन्छ, तर त्यस्तो चाहिँ अर्थ लाग्छ है। त्यसरी बुझ्नु पर्यो, मिलाएर पनि अर्थ बुझ्नु पर्यो। फेरि एकचोटि हेरौँ, कोरियाको व्यापार चाहिँ अभाव भएको प्राकृतिक स्रोतलाई आयात गरेर यसलाई नवीनतम टेक्नोलोजीद्वारा होइन अथवा नौलो टेक्नोलोजीद्वारा चाहिँ त्यसलाई प्रोसेसिङ गरेर अथवा त्यसलाई प्रशोधन गरेर उच्च मूल्य भएको सामान बनाएर निर्यात गर्ने चाहिँ विशेषता देखिन्छ। कोरियाको व्यापारको विशेषता चाहिँ देखिन्छ, त्यस्तो देखिन्छ है। हाम्रो चाहिँ त्यस्तो छैन। फेरि हाम्रो चाहिँ नेपालको व्यापार त अब व्यापार घाटामा जान्छ, त्यस्तो छँदै छैन होइन। अनि मुख्य आयात वस्तुहरू चाहिँ के के रहेछ त भन्दाखेरि कच्चा तेल आयात गर्दो रहेछ कोरियाले होइन, अनि प्राकृतिक ग्यास, अनि त्यस पछाडि स्टिलका कच्चा तपाईँ कच्चा पदार्थहरू, अनि त्यस पछाडि मेसिन, औद्योगिक मेसिन, सानप खिगे भनेको औद्योगिक मेसिन तथा उपकरण, अनि नोङसानमूल तथा सिग्नेफोम आदि इत्यादि हो अरे। अनि त्यस पछाडि मुख्य निर्यातित वस्तुहरूमा चाहिँ फान्दोछे रहेछ, सुमाथुपन रहेछ, छादोङछा रहेछ, छोसन सिप बिल्डिङ रहेछ, यस्ता सिपहरू बनाउने होइन। अनि सग्यो हाहाक छेपम भनेको पेट्रोकेमिकल पदार्थहरू, वस्तुहरू, अनि ब्याट्री आदि इत्यादि हो अरे है निर्यात, प्रमुख निर्यात वस्तुहरूमा चाहिँ। अनि कोरियाको तपाईँको के अरे व्यापार कारोबार चाहिँ सबैभन्दा धेरै गर्ने राष्ट्र चाहिँ चाइना हो र अनि त्यस पछाडि मिगुक, इल्बोन, भेतनाम, दुङ्गी चाहिँ त्यो पछाडि चाहिँ जोडिँदै आएको छ, त्यो पछाडि छ भन्न खोजेको है। अब हामी जाउँ तल्लो अर्को प्याराग्राफमा। अर्को प्याराग्राफमा चाहिँ के छ? ल, अब यो प्याराग्राफ सकेपछि हाम्रो सकिन्छ यो ऊ होइन। यसलाई चाहिँ बुझ्नुपर्छ है साथीहरू, एकदम धेरै बुझ्नुपर्छ तपाईँहरूले होइन। अब इक्जाम तपाईँहरूको चाँडै नै खुल्छ। अब यो चोटिको इक्जाममा तपाईँहरूलाई यो राम्रो बुझ्नु भएको छ भने तपाईँहरूको पास गर्ने चान्सेस धेरै छ। यो चोटिमा चाहिँ तपाईँहरूले सबै 1 देखि 60 सम्म छङ्बो चाहिँ क्लियरली, छङ्बो मनमा क्लियरली मिनिङहरू सबै कण्ठ है। अनि त्यस पछाडि त्यहाँ भएका एक्सर्साइजहरू सबै लिसनिङ सबै सुनेर जानुहोस्, तपाईँहरू असफल हुने चान्सेसै छैन। एकजना हाम्रो अप्सरा बहिनीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, कहिले फर्म खुल्छ भनेर भन्नुभएको रहेछ होइन। तपाईँहरू फर्म खुल्ने भन्दा पनि आफ्नो तयारीलाई एकदम तीव्रता राख्नुहोस्, एकदम धेरै पढ्नुहोस्, 1 देखि 60 सम्म फर्म त बिस्तारै खुलि नै हाल्छ है। तपाईँलाई अहिले पनि अस्ति अब यसो हल्ला आएअनुसार चाहिँ 2-3 महिना खुल्दैन भन्ने कुरा छ। भरिसके 2-3 महिना नखुल्दाखेरि राम्रो हो, किनभने तपाईँहरूले 1 देखि 60 सम्म तयारी पनि त गर्न सक्नु पर्यो। जब बल्ल मैले 36 पुऱ्याउँदैछु होइन, अब अझै पनि 36 पुऱ्याउँदा पनि 24 पाइमा च्याप्टर बाँकी नै रहन्छ। त्यो भएको भएर अलिकति बिस्तारै खुलोस् भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु है। अब हुन त मैले सोचेर हुने होइन, तपाईँहरूको फर्म खुलिहाल्न पनि सक्छ। अब व्यापारिक निर्भरताले भनेको है, मुयाक उइजोन्दोगा भनेको चाहिँ व्यापारिक निर्भरताले नोक्फुन भनेको उच्च कोरिया चाहिँ व्यापारिक निर्भरताले उच्च कोरिया चाहिँ थायान खुक्कावा भनेको विभिन्न राष्ट्रसँग छायु मुयक हेप्छ। छायु मुयक, छायु भनेको त स्वतन्त्र, छायुरोप्ता भनेको थियौँ स्वतन्त्र। अनि मुयक भनेको व्यापार, मुयक भनेको व्यापार, हेप्चङ भनेको चाहिँ के हो त भन्दाखेरि सम्झौता भनेको है, सम्झौता भनेको अथवा खेयाक पनि भनेर भनिन्छ। एफटिए फ्री ट्रेड एग्रिमेन्ट भनेर भनेको छ है, सहमति सम्झौता है, फ्री ट्रेड एग्रिमेन्ट। एफटिए रुल छेगल आयो, छेगल आधा भनेको हस्ताक्षर गर्नु है। अगाडि पनि हामीले अगाडि किताबमा पनि पढेका थियौँ, खुल्लो खेयाक्सरुल छेगल आधा भन्ने पढेका थियौँ। श्रम सम्झौतामा हस्ताक्षर गर्नु, कोरियाले पनि हस्ताक्षर गरेको छ। अब यो एफटिएमा हस्ताक्षर गरेपछि चाहिँ स्वतन्त्र रूपमा व्यापार गर्न पाइयो क्या। जुन जुन देशमा चाहिँ तपाईँको एफटिएमा सम्झौता गरेको छ होइन, अब त्यस्तो देशहरूमा चाहिँ स्वतन्त्र रूपमा व्यापार गर्न पाइन्छ, स्वतन्त्र रूपमा त्यो देशमा आफ्नो सामान पठाउन पाइयो, त्यहाँबाट पनि सामान किनेर ल्याउन पाइयो। नभए विभिन्न समस्याहरू हुन्छ है, झमेलाहरू हुन्छ हो। अब छेगल आयो मुयगे व्यापारको छाङब्याक भनेको ब्यारियर, यो चाहिँ अस्ति हामीले पनि पढेको थियौँ, अन छाङब्याक भनेर पढेको थियौँ होइन। भनेको यो भनेको छाङब्याक भनेको पर्खाल भनेर पढेका थियौँ होला, अथवा अवरोध भनेर भनौँ न, अवरोध, पर्खाल भन्दा नि अवरोध भन्दा हुन्छ यहाँनिर। अब पर्खाल लागेपछि नि अवरोध हुन्छ नि त होइन। अब यहाँनिर चाहिँ के लेखेको छ त भन्दाखेरि हेर्नु है, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि ब्यारियर नै लेखेको होला यहाँनिर चाहिँ। Student communist Independent state Korea various with the countries various trade barriers भन्नु भनेको छ ल। भनेको चाहिँ ब्यारियर भनेको पर्खाल भनेको अवरोध भनेको, अवरोधलाई घटाएर केले घटाउँछ? छायु मुयक हेप्चङले चाहिँ तपाईँको त्यो जो मुयकको चाहिँ छाङब्याक हुन्छ नि त्यसलाई चाहिँ घटाएर, यो चाहिँ छुरिदा भनेको घटाउनु है, छुरीको भनेको घटाएर ग्लोबल सिजाङ ए भनेको चाहिँ ग्लोबल सिजाङ एसए भनेको अन्तर्राष्ट्रिय, ग्लोबल भनेको त अन्तर्राष्ट्रिय भन्दा पनि विश्वव्यापीकरण भन्नु परेको थियौँ। विश्वव्यापीकरण, विश्वव्यापी बजारमा भनेको, विश्वव्यापीकरण बजारमा भन्न मिल्दैन, विश्वव्यापी बजारमा। ख्याङजेङयागुल भनेको चाहिँ प्रतिस्पर्धा शक्ति अथवा प्रतिस्पर्धात्मकतालाई अथवा कम्पिटिटिभनेसलाई चाहिँ खाङ्वा हागो स्मिता भनेको बलियो बनाइरहेको छ भनेको। खाङ्वा हादा भनेको बलियो बनाउनु है, खाङ हादा भनेको बलियो हुनु, खाङ्वा हादा भनेको चाहिँ बलियो बनाउनु। यो वा हादा भनेको चाहिँ अस्ति पनि हामीले पढेको हो, अस्ति पनि पढेको हो। खाङ्वा हागो इसुमेदा भनेको बलियो बनाइरहेको छ। आउल्ल, यो आउल्ल भनेको छ, यो आउल्ल भनेको चाहिँ साथै भनेको है, साथै, साथै। थुक्चङ, थुक्चङ, थुक्चङ भनेको विशेष है, थुक्चङ सानबे थेहान भनेको विशेष व्यापारको बारेमा। उइजोन्दो भनेको चाहिँ, उइजोन्दो भनेको चाहिँ निर्भरता हैन, निर्भरतालाई नाछुदा भनेको कम गरेर भनेको है। नाछुदा, अघि हामीले के पढेको थियौँ भन्दाखेरि माछुदा पढेको थियौँ, माछुदा यो भनेको मिलाउनु, नात्ता भनेको कम हुनु, नाछुदा सबैमा फेरि छुदा लाग्दैन, यसको इही रिगी उगुछु भन्ने हुन्छ। अब कुनमा कुन लाग्छ त्यो चाहिँ अब तपाईँलाई कन्ठै गर्नु पर्यो, स्पेसिफिक त्यसको नियम चाहिँ छैन हैन। नाछुदा भनेको घटाएर भनेको है, अथवा कम गरेर।
सेरोउन सिजाङुरो भनेको नयाँ बजारको रूपमा हैन, अथवा नयाँ बजारतिर। छिन्छुल हागोजा भनेको चाहिँ छिन्छुल हादा भनेको चाहिँ विस्तार गर्नु हैन, विस्तार गर्ने विचारले यो गोजा हादा भन्ने व्याकरण छ हैन। हागोजा भन्ने चाहिँ व्याकरण छ। यो हागोजा भन्ने व्याकरण हाम्रो पुरानो किताबमा पनि छन चाहिँ थियो है, अन्तिम अन्तिमतिर छङ्गोतिर थियो। यो चाहिँ व्यापार के अरे विस्तार गर्ने विचारले अथवा विस्तार गरौँ भनेर औ भनेर भन्ने अर्थ पनि लाग्छ है। औ भनेर अथवा गर्ने विचारले सुछुल निर्यात था फ्यानुवा भनेको चाहिँ यो चाहिँ यहाँनिर अब था भनेको सबै, फ्यानुवा भनेको परिवर्तन, तर सबै परिवर्तन भनेर भन्दा अलि नमिल्ने भएर के भन्दाखेरि यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि यो डाइभर्सिफाई भन्न भनेको छ। डाइभर्सिफाई भनेको चाहिँ तपाईँको के अरे विविधता बनाउनु अथवा धेरै परिवर्तन गर्नु भन्न भनेको, व्यापक परिवर्तन गर्नको लागि भन्न भनेको है। यहाँ चाहिँ था फ्यानुवा। अब अस्ति हामीले पढ्दाखेरि थामुन्वा था छोङ्गो भनेर पढाएको थियौँ नि होइन। थामुन्वा भनेको बहुसांस्कृतिक, था छोङ्गो, था अन भनेको बहुभाषिक, यो था फ्यानुवा भनेको चाहिँ बहुपरिवर्तन होइन, बहुआयामिक भनेको अथवा बहुपरिवर्तन भनेको, बहुपरिवर्तनलाई अथवा धेरै परिवर्तन, व्यापक परिवर्तनको लागि उहे रुल उहे भनेको को लागि, सिसक जगोरो भनेको निरन्तर रूपमा चाहिँ नोर्याक हागो सुविधा भनेको प्रयास गरिरहेको छ भन्ने भनेको। अब यसलाई मैले फेरि तपाईँहरूलाई जिस्टमा भनिदिन्छु अनि मात्रै यसको फाइनल म सकिदिन्छु होइन। अब व्यापारिक निर्भरताले उच्च भएको कोरिया चाहिँ होइन, अथवा नेपाल कोरियामा चाहिँ धेरै व्यापार हुन्छ नि त होइन। अनि व्यापारिक निर्भरताले के हुन्छ भन्दाखेरि उच्च छ कोरिया चाहिँ। अनि त्यसरी उच्च भएको कोरिया चाहिँ विभिन्न राष्ट्रसँग चाहिँ उसले चाहिँ अझै व्यापार गर्नको लागि, अझै आफ्नो व्यापार बढाउनको लागि चाहिँ उसले एफटिएमा चाहिँ हस्ताक्षर गरेको छ। एफटिएमा हस्ताक्षर गर्यो भने व्यापार गर्न सजिलो हुन्छ क्या। चाइना र नेपालको एफटिएमा हस्ताक्षर छ कि छैन होइन। अब नेपालले चाहिँ एफटिएमा चाइनासँग उसले के अरे हस्ताक्षर गर्यो भने चाइनाबाट जति पनि सामान ल्याउन पायो क्या होइन, कुनै बाधा अवरोध हुँदैन। नेपालले पनि उसलाई, नेपालको त अब सामान खासै धेरै हुँदैन होइन, भयो भने गलैँचा अनि तपाईँको त्यही खाद्य पदार्थहरू अलिअलि होला, अनि त्यस पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि यस्तै कुचोहरू जडीबुटीहरू अलिअलि होला होइन। त्यसरी नेपालले पनि बेच्न सक्छ, उसले पनि यता बेच्न सक्छ एफटिएमा। कोरियाले चाहिँ के गर्छ त भन्दाखेरि एफटिएमा हस्ताक्षर गरेर व्यापारको जुन ब्यारियर छ त्यसलाई चाहिँ घटाएर, जुन व्यापारको अवरोध छ त्यसलाई घटाएर होइन, घटाएर ग्लोबल मार्केटमा ग्लोबल मार्केटको प्रतिस्पर्धालाई चाहिँ बलियो बनाइरहेको छ होइन। ग्लोबल मार्केटमा भनेको विश्वव्यापी बजारमा चाहिँ उसले आफूलाई बलियो बनाइरहेको छ। उसले चाहिँ राम्रो राम्रो सामान लगेर बेचेर होइन, मान्छेहरूलाई आकर्षित गरेर उसले चाहिँ आफ्नो विभिन्न डिस्प्लेहरू गरेर राम्रो सामानहरू होइन, आफ्नो प्रतिस्पर्धालाई, जस्तो सामसङको मोबाइल उसले संसारभरि बेचेर प्रतिस्पर्धालाई त उसले बलियो बनायो नि त होइन। सबैभन्दा एकदम बलियो छु, मोबाइल बनाउनेमा राम्रो छु भनेर गरिसक्यो। गाडी बनाएर, जस्तो हुन्डाईको गाडीहरू बनाएर होइन, हुन्डाईमा पनि तपाईँको राम्रो राम्रो गाडी छ, तपाईँको बिएमडब्लुहरू होइन, मर्सिडिजहरू जस्तो गाडी, महँगो गाडीहरू पनि छ, जस्तो जेनेसिसहरू, अक्विज भन्ने गाडी जुन तपाईँको हुन्डाईको गाडीहरू छ त्यो लास्टै महँगो छ, त्यो तपाईँको बिएमडब्लुहरूकै हाराहारीमा त्यसको दाम पर्छ है। त्यस्ता महँगो महँगो गाडीहरू छ। त्यस्ता गाडीहरू बनाएर अनि विश्वव्यापी प्रतिस्पर्धामा विश्व बजारको जुन ग्लोबल मार्केटमा चाहिँ प्रतिस्पर्धालाई उसले बलियो बनाइरहेको छ। साथै विशेष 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 व्यापार, विशेष उद्योग होइन, विशेष उद्योगको बारेमा चाहिँ निर्भरतालाई कम गरेर होइन, निर्भरतालाई कम गरेर नयाँ बजारतिर चाहिँ एक्सप्यान्ड गर्न, यहाँनिर एक्सप्यान्ड भनेर लेखेको होला, यहाँ एक्सप्यान्ड भनेको त के हो, विस्तार गर्नु। अब यो चाहिँ छिन्चुलादा हो होइन। नयाँ बजारतिर एक्सप्यान्ड गर्ने विचारले अथवा विस्तार गर्ने विचारले। अब एसियातिर त कोरियाको व्यापार छ, अफ्रिकातिर छैन होला नि त होइन, साउथ अफ्रिकातिर छैन होला, घानातिर छैन होला, कता कता कङ्गोतिर छैन होला। हो त्यतातिर त्यो बजारतिर चाहिँ एक्सप्यान्ड गर्ने विचारले चाहिँ निर्यातको चाहिँ जुन सुछुल थाङ, सुछुल भनेको निर्यात, था फ्यानुवा भनेको बहुपरिवर्तनको लागि चाहिँ निरन्तर रूपमा प्रयास गरिरहेछ। अब अरू अरू बजारतिर जान पनि उसले प्रयास गरिरहेको छ भन्न भनेको, त्यस्तो भन्न खोजेको है। यसलाई चाहिँ तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। फेरि व्यापारिक निर्भरताले उच्च कोरिया चाहिँ विभिन्न राष्ट्रसँग चाहिँ यो एफटिएमा, यसलाई चाहिँ एफटिए भनौँ, छायु मुयक हेप्चङ एफटिएलाई चाहिँ हस्ताक्षर गरेर व्यापारको बेरियरलाई चाहिँ कम गरेर घटाएर ग्लोबल बजारमा चाहिँ ग्लोबल बजारको प्रतिस्पर्धालाई, यो के भनेको को है, प्रतिस्पर्धालाई बलियो बनाइरहेको छ खाङ्वा आएको यसमा त। साथै विशेष विशेष उद्योगको बारेमा चाहिँ निर्भरतालाई कम गरेर नयाँ बजारतिर एक्सपेन्ड गर्ने विचारले अथवा विस्तार गर्ने विचारले चाहिँ निर्यातको चाहिँ त्यो बहुपरिवर्तनको लागि तर अथवा बहुआयामिकताको लागि चाहिँ निरन्तर रूपमा प्रयास गरिरहेको छ भन्न भन्नु है। यसलाई चाहिँ हामीले सक्यौँ। अब हामी जान्छौँ एक्सर्साइजतिर। अब यसलाई हामीले सक्यौँ नि होइन, तिनवटा थियो, तिनवटा सकिहाल्यौँ। अब वागिन हेयो हेर्छौँ है। वागिन हेयोमा चाहिँ के छ त भन्न भन्दाखेरि, वागिन हेयोमा चाहिँ के छ त भन्दाखेरि फोजाङ छागप भनेको चाहिँ प्याकिङको काम, ख्वाजाङ भनेको प्रक्रिया, प्रोसेस भन्ने अर्थ लाग्छ है। ख्वाजाङ भनेको चाहिँ तपाईँको एउटा प्रोसेस भन्ने पनि अर्थ लाग्छ होइन। अनि एउटा ख्वाजाङ भनेको विषय भन्ने अर्थ पनि लाग्यो होइन। अनि त्यस पछाडि यसमा चाहिँ हामीले प्रोसेस भन्नुपर्छ है। प्रोसेसको बारेमा थुतको सुनेर ए हाल्सीता। छुरा छागप भनेको जुन पठाउने सामानको छिनेङ प्रगति कति काम भइरहेछ है, त्यसलाई छिनेङ भन्छ। छिनेङ साङमाङे भनेको अवस्थाको बारेमा माराल सीता कुराकानी गर्न सकिन्छ। छासिन हाल छासिनी भनेको आफूले, हाल इरेथे भनेको गर्नेवाला कामको बारेमा साङदेबाङेगे माराल सीता दोस्रो पक्षसँग कुराकानी गर्न सकिन्छ। अब यसमा हामी जाउँ इल्कीमा। त्यति गाह्रो छैन, त्यो भएर यसलाई छिटछिटो गरौँ। थामन्याङो ख्वाङ्गेनुन खुरिमुल खोरिसिस्यो छिगेछाइमनिता भन्न भनेपछि त हामीले सिधै यसमा 4 नम्बरमा लगाउँदा भइहाल्यो है। छिगेछा भनेको यही हो। अब यो चाहिँ थेछा हो, यो होइन, यो हेन्दु खाथु हो, यो चाहिँ हेन्दु फारेथु है। अनि त्यस पछाडि यो चाहिँ छिगेछा हो, हामीले 4 नम्बरमा एन्सर लगायौँ। अब थामजोङ मिचुल छिन बुबुनी मानुन मुन्जाङल खोरुसिप्स्यो। अब यहाँ चाहिँ के छ, नेङजाङ छाङ्गोए ओन्दोरुल थपायो, मिल्दैन नि त यो होइन। यसलाई अझै कति ठुलो बनाउँछु म, यत्रो बनाउँदाखेरि ठिकै हुन्छ होला। नेङजाङ छाङ्गो भनेर त्यो हामीले अस्ति पनि के अरे अघि पनि पढेको थियौँ होइन, अस्ति पनि हामीले कहिले पनि पढिसकेको छौँ होइन। त के छ त भन्दाखेरि नेङजाङ छाङ्गो, नेङजाङ छाङ्गो भनेको चाहिँ के हो त भन्दाखेरि नेङदोङ छाङ्गो हुन्छ, अर्को नेङजाङ छाङ्गो हुन्छ है। अब नेङजाङ छाङ्गो भनेको यो सबै चिसो चिसो जो स्टोर गर्ने छाङ्गो गोदाम हो, बिग्रिने सामानहरू राख्ने ठाउँ। नेङजाङ छाङ्गो ओन्दोरुल थप्यो। ओन्दो भनेको तापक्रम, तापक्रमलाई छोप्छु भन्न त मिल्यो त मिल्दैन, थप्दा त मिल्दैन। जस्तो थप्केरुल थपायो भन्न चाहिँ मिल्छ। कुनै सामानहरूलाई, कुनै छाजेहरूलाई चाहिँ होइन, तपाईँलाई पानी पर्छ अनि त्यसलाई छोप्नुपर्छ अथवा केही छोप्नु भन्न भन्दाखेरि जस्तो छेगुल थपायो भन्न मिल्छ। तर यहाँनिर ओन्दोरुल थपायो मिलेन नि त, यो सेन्टेन्सै मिलेको छैन नि, तापक्रमलाई छोप्नु भन्ने त मिल्दैन। अब फोजाङान साङ्जाए भनेको प्याकिङ गरेको बाकसमा लाबेरुल पुछायो, लेबललाई टाँस्छु, यो चाहिँ ठिक छ, फेरि यो मिल्छ। लेबल भनेको टाँस्ने नै हो, मिल्छ। थुरिरुल भनेको थुरिरुल भनेको चाहिँ ड्रिललाई सायङ हिसाब प्रयोग गरेर खुमङ्गुल फाकायो, खुमङ्गुल फाकायो मिल्दैन। फाक्ता भनेको ठोक्नु होइन, किलाहरू ठोक्नु, गाड्नु भन्ने अर्थ लाग्छ, ठोक्नु गाड्नु भन्ने अर्थ। ड्रिललाई प्रयोग गरेर प्वाललाई गाड्छु भन्नु त मिल्दैन होइन, प्वाललाई चाहिँ प्वाल पार्छु, खुमल तुरयो हुन्छ है, त्यस्तो हुन्छ, खुमल तुरयो हुन्छ तर फाकायो हुँदैन, त्यो भएर मिलेन। नालसीका छौम्यान मौसम राम्रो भयो भने खोनक्रितुल छोरी भयो, कन्क्रिटलाई जडान गर्छु भन्नु मिल्दैन, जडान गर्ने छोरी भादा यहाँनिर मिल्दैन क्या, कन्क्रिटमा चाहिँ छोरी भादा भन्ने त्यो कुरै मिल्दैन। त्यो भएको भएर हाम्रो एन्सर 2 नम्बर भयो। अब हामी जान्छौँ केमा भन्दाखेरि 3 नम्बरमा। ल 3 नम्बरको हेरौँ। फिनखाने धोरल खाजाङ अल्बाजुन बसुल खुर्सिप्स्यो छेफोङ फोजाङ्गी कुर्नामेन खुगी बेल्लो ड्यास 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 छ है। अनि रुल हामीदा खुनगसुन खुनगत किरी, छागुन गसुन छागुनगत किरी, नानोस नानोस सासुम्निदा भन्न भनेको छ। यो चाहिँ सासुम्निदा भन्न भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि तपाईँलाई यहाँनिर ल छेफोमुल भनेको सामानलाई छेपोङ फोजाङी भनेको चाहिँ सामानको प्याकिङ कुद्नामेन सकियो भने खुगी बेल्लो भनेको चाहिँ साइज अनुसार है। साइज अनुसार के गर्ने, खम्सु चेक जाँच गर्ने भनेर भन्दाखेरि पनि यहाँनिर चेक जाँच गर्ने भन्दा पनि इन्सपेक्सन यो चाहिँ निरीक्षण हो, निरीक्षण गर्ने साइज अनुसार। अनि खुनगत यसलाई हामीले चाहिँ के भन्यो भन्दाखेरि खुनगत किरी एकतिर अनि छागनगत किरी चाहिँ छागन छुट्याएर भन्नु बित्तिकै हामीले के गर्नुपर्छ, खुली गर्नुपर्छ, खम्सु हुँदैन है। छुट्याएर निरीक्षण गर्ने भन्ने कुरा हुँदैन, छुट्याएर चाहिँ के अरे यो हामीले चाहिँ छुट्याउनु पर्छ, साइज अनुसार चाहिँ छुट्याउनु पर्छ भन्ने हुन्छ। अनि यो छुङ्जी भनेको चाहिँ रोक्नु भन्ने अर्थ लाग्छ, रोक्नु रोक्नु। यनमा भनेको चाहिँ तपाईँको के हुन्छ, चिल्लाउने कामलाई चाहिँ यनमा हुन्छ, चिल्याउनु भनेर भनौँ न, चिल्याउनु चिल्याउनु भन्न भनेको है, चिल्लो पार्नु भन्न भनेको। अनि सामानको प्याकिङ सकियो भने चाहिँ साइज अनुसार छुट्याउनु खुल्लिउरुल हामीले त भनेको छुट्याउनु पर्छ अथवा छुट्याइन्छ भनेको है, छुट्याइन्छ छुट्याउँछु भनेको। खुनगसुन ठुला चिजलाई चाहिँ ठुला ठाउँ ठुलातिर ठुलाको बिचमा र साना चिजलाई चाहिँ सानाको बिचमा भनेपछि सानालाई सानोतिर ठुलोलाई ठुलोतिर चाहिँ छुट्याएर चाहिँ थुपार्छु भन्न भनेको है। सासुम्नेदा भनेको थुपार्छु भन्न भनेको। यसरी हामीले यसको एन्सर चाहिँ हामीले 2 नम्बर फुल्यु गर्नुपर्छ है। यो यनमा मिल्दैन, यो त चिल्याउने हो है। अनि यो छुङ्सी भनेको रोक्ने हो, यहाँ खम्सु भनेको चेक जाँच हो। त्यो भएर हामीले यसको चाहिँ फुल्युरोलाई हामीले दा गर्नुपर्छ। ल अब 4 नम्बर हेरौँ है। 4 नम्बरमा चाहिँ थाउमुन मोसे थ्यान सल्मेङिम्निका भनेको छ है। तल दिएको चाहिँ के को बारेमा व्याख्या हो भनेको छ है। छेफुमे उन्सङ जुङे, उन्सङ भनेको चाहिँ तपाईँको सिपिङ गर्दाखेरि, ट्रान्सपोर्टिङ गर्दाखेरि अथवा तपाईँको डेलिभरी गर्दाखेरि चाहिँ डेलिभरी गर्ने क्रममा भनेको है। उन्सङ जुङे, जुङे भनेको क्रममा। सोनसाङ थैजी आन्थोरक भनेको ड्यामेज नहुने तरिकाले अथवा ड्यामेज नहुने गरी अथवा घाटा नलाग्ने गरी अथवा नबिग्रिने गरी अथवा टुटफुट नहुने गरी भन्न खोजेको। हो हानुन्दे भनेको सुरक्षा गर्नको लागि अथवा सुरक्षा गर्दाखेरि होइन। सायङ हानुन भनेको प्रयोग गर्ने, छेरो एमिदा भनेको सामग्री हो अरे। अब यस्तो बेलामा यो फाइसुले त गर्दैन सुरक्षा, फाइसुले त अझ त्योलाई त टुटफुट गराउला होइन, त्यो त च्याप्ने चिज हो। अब 2 नम्बर छामगाजे पनि मिल्दैन, छमगाजे पनि मिल्दैन है। छमगाजे भनेको चाहिँ एडिटिभ्स भनेको, एडिटिभ्स भनेको चाहिँ तपाईँको कुनै पनि चिजहरूको गुणस्तर राम्रो बनाउनको लागि अथवा त्यो बिग्रिनबाट जोगाउनको लागि है। जस्तो खानेकुराहरूमा हो भने त्यसलाई अलिक लामो समयसम्म राख्नको लागि, नबिग्रियोस् भनेर राख्नको लागि अथवा खानाको स्वाद बढाउनको लागि अथवा कुनै पनि चिजहरू को त्यसको गुणस्तर राम्रो होस् भनेर यो छम्गा भनेकै तपाईँको के हो त भन्दाखेरि एड गर्नु हो क्या, एड गर्ने। अब छम्गा चाहिँ भनौँ भने एड गर्ने औषधि भन्दा पनि हुन्छ। अब तपाईँको विभिन्न एडिटिभ केमिकल्सहरू पनि हुन्छ है। अब यो सबैको बारेमा त मलाई पनि थाहा छैन, मैले सुनेको मैले जानेको भनेको यो एडिटिभ्स हो भन्ने मात्रै थाहा छ है। अथवा अब एड गर्ने चिज हो होइन, त्यो चिज राख्दाखेरि त्यो चिजको गुणस्तर राम्रो हुन्छ अथवा त्यो चिज बिग्रिँदैन भन्ने हिसाबले। अब छम्गा चाहिँ होइन, किन भन्दाखेरि छेपोङ गर्दाखेरि उन्सङ गर्दाखेरि ड्यामेज नहोस् भनेर सुरक्षा गर्नेलाई प्रयोग गरिने छेरो चाहिँ छम्गा चाहिँ होइन हो। अब यसमा चाहिँ फारेथु पनि हुँदैन, फारेथु पनि हुँदैन, प्यालेट पनि होइन होइन। अब यसले डेलिभरी गर्दाखेरि टुटफुट नहोस् भनेर अथवा ड्यामेज नहोस् भनेर सुरक्षा गर्ने त फारेथुले त गर्दैन। अब यो चाहिँ वानछुङजे चाहिँ हो है, यो वानछुङजे चाहिँ हो। अब वानछुङजे चाहिँ हो, वानछुङजे चाहिँ तपाईँ हेर्नु न, तपाईँ मोबाइल किन्नुहोस्, मोबाइलभित्र त्यो विभिन्न खालको प्लास्टिकहरूदेखि लिएर फर्महरू राखेर त्यो तपाईँ अनबक्सिङ गर्दाखेरि हेर्नुहुन्छ नि होइन, तपाईँ कति चिज खोलेर हेर्नुहुन्छ हो, त्यो वानछुङजेले राखेको हुन्छ क्या। भनेपछि तपाईँको विभिन्न चिजहरू चाहिँ त्यहाँभित्र राखेको हुन्छ सुरक्षाको लागि, त्यसलाई चाहिँ वानछुङजे भन्छ। जस्तो तपाईँलाई अब त्यो विभिन्न खालको जस्तो स्टाइरोफोमको बक्स हुन्छ नि, त्यो पनि वानछुङजेभित्रै पर्छ। अरू धेरै धेरै चिज छन् वानछुङजेमा। जस्तो घडी किन्दाखेरि त्यो घडीको चेनको बिचमा त्यो जस्तो मान्छेले नै घडी लगाए जस्तो गरेर त्यो बिचमा चाहिँ यत्रो फर्म राखेको हुन्छ, त्यसलाई पनि वानसुङजे भनेर भनिन्छ। भनेपछि तपाईँको यसको एन्सर चाहिँ 4 नम्बर भयो, सुरक्षा। त्यो घडी केही नहोस् राम्रो होस् भनेर हो नि त फर्महरूमा राखेर त्यसरी पठाउँछ। अब थाउङ खुरुल इल्को न्याउमा खातुन गसुल खुर्सिप्सी है, के छ त? हानगुगुन छायन छावनी। कोरिया चाहिँ प्राकृतिक स्रोतले फुजक आगो कम भएर अभाव भएर नेसुसिजाङ्गी भनेको चाहिँ घरेलु बजार पनि छागा छम्बुएस सानो भएर छिसोक जगुरो भनेको चाहिँ निरन्तर रूपमा सुछुल छुदो भनेको चाहिँ निर्यात मुखी भन्न बुझ्नु पर्यो यहाँ चाहिँ, अथवा निर्यात लिडिङ होइन, एक्सपोर्ट लिडिङ अथवा एक्सपोर्टलाई चाहिँ नेतृत्व गर्ने नीतिलाई चाहिँ एकदम ओपन गरेको छ, ओपन गर्दै आएको छ होइन। फेवा सुमेधा भनेको ओपन गर्दै आइरहेको छ। मुख्य निर्यातित वस्तुमा चाहिँ फान्दोछे अनि स्मार्टफोन आदि इत्यादि हो र अनि वन्यु छायन खास छन्यन खासु प्राकृतिक ग्यास आदि इत्यादि चाहिँ प्राय आयात गर्छ। कोरियाको व्यापार चाहिँ साङदेगुक भनेको चाहिँ दोस्रो राष्ट्र भनेको, जस्तो साङदेबाङ भनेर भन्यो भने अर्को पक्ष भन्न पढेको थियौँ हामीले हो, विपरीत पक्ष अथवा दोस्रो पक्ष। अब साङदेगुक भन्यो भने चाहिँ विपरीत राष्ट्र होइन, अपोनेन्ट देश भन्न भनेको। अब कोरियाले कोसँग व्यापार गर्छ त, त्यो चाहिँ साङदेगुक भयो है। नेपालसँग व्यापार गर्छ भने नेपाल साङदेगुक भयो। भनेपछि चाहिँ कोरियाको व्यापारिक साङदेगुक चाहिँ 1 नम्बरमा इरुई भनेको पहिलो स्थान है, यो उही भनेको स्थान हो नि त, उइछीबाट आएको पहिलो स्थानमा चाहिँ चाइना हो र अमेरिका जापान होइन, मेगुक इल्बन भनेको चाहिँ अमेरिका जापान, दुङ्गी खुइ थुरुल इत्को यसमा त्यो पछाडि जोडिँदै आएको छ, जोडिरहेको छ होइन। कोरिया चाहिँ विभिन्न राष्ट्रसँग चाहिँ छायो मुयक हेप्चङलाई हस्ताक्षर गरेर मुयगे भनेको चाहिँ व्यापारको छाङब्याकोल छुरीको भनेको त्यो त्यसको ब्यारियरलाई हटाएर घटाएर सेरौँ नयाँ सिजाङ्गुरो बजारको रूपमा चाहिँ छिन्चुल हाकोजा भनेको एक्सपेन्ड गर्ने अथवा विस्तार गर्ने विचार चाहिँ अथवा विस्तार गरौँ भनेर चाहिँ प्रयास गरिरहेको छ। त्यसलाई चाहिँ व्यापक गरौँ अथवा विस्तार गरौँ, छिन्चुल हादा भनेको त विस्तार गरौँ भनेर चाहिँ प्रयास गरिरहेको छ भनेर चाहिँ भनौँ। अब यसको चाहिँ हामीले फेरि हेर्छौँ के भन्छ त भन्दाखेरि कोरिया चाहिँ प्राय वन्यु अनि के अरे छन्यन गासु दुङ्गुल सुछुल हामीदा होइन नि त, यो त सुछुल गर्दैन नि त। पहिला हामीले सुछुल हो कि सुइप हो भन्ने कुरामा बुझ्नुपर्छ। कोरिया चाहिँ प्राय गरी वन्यु र छन्यन गासु चाहिँ सुछुल गर्छ अरे, होइन सुछुल गर्दैन, स्विप चाहिँ गर्छ है। वन्यु र छन्यन गासु चाहिँ उसले चाहिँ स्विप गर्छ, कच्चा पदार्थ कच्चा तेल अनि प्राकृतिक ग्यास चाहिँ केले गर्छ, उसले सुछुल गर्दैन, स्विप गर्छ। अब यहाँ चाहिँ सुछुल गर्छ भनेको कारणले गर्दा मैले यहाँनिर कटा लगाइदिएँ है। हानगुगुन कोरिया चाहिँ मिगुक वा मुयक खरेलु खाजाङ मानि आउँदा कोरिया चाहिँ अमेरिकासँग मुयक खगे के अरे खरे व्यापारिक कारोबार चाहिँ सबैभन्दा धेरै गर्छ होइन नि त। कहाँ सबैभन्दा धेरै गर्ने भनेको त चाइनासँग हो, अमेरिकासँग होइन। हानगुगुन कोरिया चाहिँ मुयक सिजाङुल भनेको चाहिँ कोरिया चाहिँ व्यापारिक बजारलाई चाहिँ नलफिकी उये भनेको चाहिँ नलता भनेको फराकिलो हुनु हो, नलता फराकिलो हुनु। अब यो चाहिँ यसो गरेपछि इही रिगी उगुछु आयो भने के हुन्छ, त्यो चाहिँ तपाईँको प्यासिभ भोइसमा जान्छ हो। यो नलफिदा भनेको चाहिँ यो चाहिँ यो उच्च भनेको चाहिँ यो चाहिँ फराकिलो, यो चाहिँ फराकिलो हुनु, यो चाहिँ फराकिलो बनाउनु भनेको, फराकिलो बनाउनु भन्ने अर्थ लाग्छ हो। भनेपछि फराकिलो बनाउनको लागि प्रयास गरिरहेको छ हो। कोरिया चाहिँ व्यापारको बजारलाई फराकिलो बनाउनको लागि प्रयास गरिरहेको छ। यो कुरा ठिक भयो, ल कुरा ठिक हो, यसमा गलत भन्ने ठाउँै छैन। अब हानगुगुन छायो मुयक हेप्चङुरो इने मुयगे अर्यौमी इसुम्निदा, यो चाहिँ गलत हो। कोरिया चाहिँ स्वतन्त्र व्यापार सम्झौताले गर्दा अथवा रो उरो इने भनेको कारणले है, रो नाउन प्लस रो उरो इने भनेको को कारणले भनेको, के को कारणले भनौँ, छायो मुयक हेप्चङ उरो इने भनेको चाहिँ कोरिया चाहिँ स्वतन्त्र व्यापार सम्झौताको कारणले व्यापारमा मुयगे व्यापारमा अर्यौमी इसुम्निदा भनेको कठिनाइ छ अरे, अर्यप्ता गाह्रो हुनु, अर्यप्तामा चाहिँ अर्यप्ताको बलाई उमा परिवर्तन गरेर म लगायो भने नाउन बन्छ। अब कठिनाइ भयो, अप्ठ्यारो भयो, अप्ठ्यारोपना भन्ने अर्थ लाग्यो, अप्ठ्यारोपना छ अरे, होइन नि त। त्यसले गर्दा त झन् सहज भएको छ उसलाई व्यापार गर्नलाई, होइन? यो त उल्टो भयो। त्यो एफटिएमा सम्झौता गरेपछि त झन् सजिलो हुन्छ नि, यहाँ त गाह्रो हुन्छ भनेर भन्दैछ 4 नम्बरले। गाह्रो हुन्छ भनेपछि त त्यो त भएन, त्यो भएर 3 नम्बर एन्सर हामीले गऱ्यौँ है। ल अब त्यस पछाडि हामी लिसनिङमा जान्छौँ। अब लिसनिङ राम्रोसँग सुन्छौँ। थुत्की इल वनमा हेरौँ। थाउमल थुतको थुरुन्याङवा ख्वानगेनन खुरिमुल खोरिसिप्स्यो है। ल यस्तो खालको प्रश्नहरू तपाईँलाई पहिला 36 र 37 मा आउने गर्थ्यो, चारवटा चित्र होइन, ख्वानगेन खुरिममा चाहिँ अब लिसनिङमा जे भन्छ त्यो अनुसार मिल्ने चित्र एउटा हुन्छ है। अब यो अनुसार चाहिँ तपाईँलाई यहाँनिर पहिला चाहिँ हामीले सुन्नै पर्छ, अब नसुनिकन हुँदैन। यो चाहिँ के भन्छ हामी सुन्छौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
오전에 무슨 작업을 했어요?
납품할 물건을 트럭에 실었어요.
ल भन्न चाहिँ के भन्ने छ त ओजने मुसुन छागबुल हेसयो, बिहानको समयमा भनेको है। ओजन भनेको बिहानको समयमा अथवा दिउँसो 12 बजेभन्दा अगाडिको समयमा चाहिँ एएममा भनेको मुसुन छागबुल हेसयो भन्न भनेछ है। नाफुमाल मुलगनुल थुरगे सिरसयो, डेलिभरी गर्नेवाला सामानलाई ट्रकमा लोड गरे, सिरसयो सित्ताबाट चाहिँ सिरसयो भएको है। भनेपछि डेलिभरी गर्नेवाला सामानलाई ट्रकमा लोड गरेँ भन्न भनिसकेपछि अब यसमा पक्कै पनि डेलिभरी गर्ने सामानलाई ट्रकमा लोड गरेँ भनेको त यो त हुँदैन होइन, यो त खम्सु आधा चेक जाँच गरेको, यो खुल्लियो आधा हो होइन, यो चाहिँ लोड गरेको हो होइन, यो पनि होइन, यो चाहिँ छोपेको होइन। थप्के र थप्का भन्नेमा हामीले पढेका थियौँ, त्यसो भएको कारणले गर्दा है। अब हामी 2 नम्बरमा जान्छौँ। थाउमुल थुतको मुरुमे आलमा जुन थेदाबल खोरुसिप्स्यो के छ त्यसको पनि हामी सुनिहाल्छौँ है त।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
어떻게 상자를 운반했어요?
ल भन्न चाहिँ अतके साङजारुल उनबान हेसयो भन्नु है। अतके साङजारुल उनबान हेसयो। ल हेर्नु त, अतके साङजारुल उनबान हेसयो भनेर चाहिँ भन है। भनेपछि अब यसो भनिसकेपछि कसरी बाकसलाई ओसार्नु भयो, बोक्नु भयो, सार्नु भयो भनेको है। आगुङसिगा उनबान हेसयो त मिल्दै मिल्दैन। कसरी बाक्सालाई ओसार्नु भयो, आगुङजीले ओसार्नु भयो भन्ने मिल्दैन। हिन्दू फारिथुरो उनबान हेसयो चाहिँ मिल्यो। ह्यान्ड प्यालेट हुन्छ नि होइन, त्यसले चाहिँ ओसारे। कसरी गर्नुभयो? ह्यान्ड प्यालेटले ओसारे मिल्छ। छमसिम सिगान जने उनबान हेसयो, दिउँसोको खाना खानुभन्दा अगाडि त दिउँसोको खाना खाने जुन लन्च हुन्छ, लन्च टाइम, त्योभन्दा अगाडि ओसारे। कहिले ओसार्नु भयो भनेको छैन नि त, त्यो भएर त्यो मिलेन। ओसिप साङ्जा छङ्दो भनेको 50 बाकस जति, ओसिप 50 साङ्जा बाकस छङ्दो जति उनबान हेसयो भनेको ओसारे। कतिवटा कति बाकस ओसारे भनेको भए पो मिल्थ्यो त होइन। कसरी बाकस ओसार्नु भयो भन्दाखेरि 50 बाकस जति ओसारे मिल्दैन है। त्यो भएर हाम्रो 2 नम्बर एन्सर भयो। यसको लिसनिङ अब हामी सुन्छौँ है त, यहाँ के के भन्छ।
1. 아궁 씨가 운반했어요. 2. 핸드 팔레트로 운반했어요. 3. 점심시간 전에 운반했어요. 4. 50상자 정도 운반했어요.
ल अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा के भन्छ त भनेर भन्दाखेरि थुसारामन मुवासे थे बारागो सुनेका, दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् है। अब यो चाहिँ हामी सुन्नुपर्छ, नभए त्यत्तिकै अब थाहा हुँदैन है। सुनौँ अब।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 상자를 차에 옮겨 실으면 될까요?
ल यहाँ भनेको चाहिँ के छ भन्दाखेरि साङजारुल छाए ओम्ग्य सिरुमेन थेल्कायो भनेर भनेको छ है। भनेको बाकसलाई गाडीमा ओसारेर लोड गर्यो भने हुन्छ होला त भन्न भनेको है, हुन्छ होला त अथवा त्यस्तो भन्ने अर्थ, त्यस्तो अर्थ लाग्यो। अनि त्यस पछाडि अब महिलाले के भन्छ सुन्नु है त।
네. 위험할 수 있으니까
ने उयम हाल्सुइसनिका खतरा हुन सक्ने भएको कारणले, उयम हादा खतरा हुनु, हालसुइत्ता भनेको चाहिँ उयम हालसुइत्ता खतरा हुन सक्नु होइन, अनि उयम हालसुइसनिका भनेको खतरा हुन सक्ने भएको कारणले
너무 높게 쌓지 않도록 하세요.
नमो नोप्के भनेको चाहिँ ज्यादै उच्च गरी भनेको ज्यादै अल्गो गरी भनेको है। अब राख्दा त मिल्छ होइन, लोड गर्दा त भयो, तर त्यो सामानहरू राख्दाखेरि चाङ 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 लगाएर गर्दाखेरि धेरै अल्गो बनायो भने गाडीमा जाँदाखेरि ढल्न सक्छ, खतरा हुन सक्छ भन्न भनेको। साँच्ची आन्थोरो घाँसे हो भनेको नमो नोप्के भनेको चाहिँ ज्यादै उच्च गरी साँच्ची आन्थोरो घाँसे हो भनेको सात्था भनेको चाहिँ लोड गर्नु, के अरे चाङ लगाउनु, अनि जी आन्थोरो घाँसे हो भनेको चाहिँ नगर्ने गरी नहुने गरी गर्नुहोस् भनेको, ज्यादै चाङ उच्च गरी चाङ नलगाउनुहोस् भन्न खोजेको यसको अर्थ चाहिँ त्यस्तो आयो है। अनि यसको चाहिँ अब हामीले एन्सर चाहिँ के को बारेमा कुराकानी गरिरहेको छ भन्दाखेरि छाक्तोङ फाङकोपको बारेमा होइन होइन। यो चाहिँ मेसिन चलाउनु भन्ने अर्थ लाग्छ क्या, छाक्तोङ भनेको छाक्तोङ आधा भनेकै मेसिन चलाउनु। अब यो मेसिन कसरी चलाउने हो भनेर भनेको थियो भने यसरी चलाउनु पर्छ, यसरी चलाउनु पर्छ, पुरानो पाठमा पनि थियो नि त होइन। यी खिके अथके छाक्तोङ हानुन्जी आरायो भनेर भनेको थियो, अनि यसरी यसरी चलायो भने हुन्छ भनेर भनेको थियो। अब त्यसरी भनेको भयो भने छाक्तोङ फाङपप हुन्थ्यो। अब त्यो छाक्तोङ फाङपप होइन, किन भनेर भन्नुहुन्छ त भन्दाखेरि बाकसलाई गाडीमा सारेर लोड गर्यो भने हुन्छ भनेर भन्दाखेरि हजुर खतरा हुन सक्छ, सक्ने भएको कारणले ज्यादै उच्च गरी चाहिँ नगरेर कसरी छाक्तोङ भयो त? अब सायङ सिकान पनि होइन, यो चाहिँ प्रयोग गर्ने समय, प्रयोग गर्ने समय यति यति हो, यस्तो यस्तो हो, यसरी प्रयोग यो समय प्रयोग गर्ने भनेको भए सायङ सिकान हुन्थ्यो। यसमा त लोड गर्ने कुरा भइरहेछ, त्यो पनि भएन। अनि छुई साङ चाहिँ हो, किन त भनौँ भन्दाखेरि ज्यादै हजुर खतरा हुन सक्ने भएको कारणले ज्यादै उच्च गरी ज्यादै अल्गो गरी चाहिँ चाङ नलाग्ने गरी चाङ नलगाउने गरी चाहिँ गर्नुहोस् भनेको कारणले गर्दा यसको एन्सर चाहिँ हामीले 3 नम्बर छान्नु पर्यो है। 3 नम्बर छान्नु पर्यो। सिसल खाली होइन, सिसल भनेको चाहिँ तपाईँको सुविधा भनेको है। अनि सुविधाको चाहिँ व्यवस्थापन गर्नु। त्यहाँ एउटा तपाईँको के हुन्छ त भन्दाखेरि कम्पनीमा अथवा तपाईँको चाहिँ खिसुक्सामा चाहिँ एउटा ख्वालिजा हुन्छ अथवा ख्वालिन हुन्छ, उसले चाहिँ सुविधाहरूको चाहिँ व्यवस्थापन गर्छ। अब सुविधाको व्यवस्थापन गर्ने कुराहरू होइन यो, होइन। जस्तो सिसलमूल भन्छ, सुविधाका वस्तुहरू त्यहाँनिर तपाईँको एसी हुन्छ, बोइलर हुन्छ, फ्रिज हुन्छ होइन, वासिङ मेसिन हुन्छ, अनि अरू अरू सुविधाका कुराहरू हुन्छ, जस्तो तपाईँको हिउगेसिल होला होइन, अनि विभिन्न कुराहरू हुन्छ, त्यसलाई चाहिँ सिसल भनेर भनिन्छ है। त्यो सिसल व्यवस्थापनको बारेमा होइन है। ल अब हामी चाहिँ 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा के छ त भनेर हामी हेर्छौँ है त। ल 4 नम्बरमा अब हामी पहिला सुन्छौँ के छ त, सुनेर अनि त्यस पछाडि एन्सर छान्छौँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
상자와 완충재를 얼마나 준비할까요?
साङ्जा वा वानछुङजेरू अलमाना चुनबी हाल्कायो, बाकस र वानछुङजेलाई कति जति तयारी गरौँ त भन्न भनौँ है। साङ्जा वा साङ्जा र साङ्जा भनेको बाकस, वा भनेको र, वानछुङजे भनेको त तपाईँलाई मैले अघि पनि भनिसकेँ होइन। वानछुङजे भनेको चाहिँ के हो त भन्न भन्दाखेरि यो वानछुङजे भनेको चाहिँ तपाईँको कुनै पनि सामानहरू टुटफुट नहोस् भनेर सेफ्टीको लागि राख्ने चिजलाई चाहिँ वानछुङजे भन्नु भने चाहिँ। अनि बाकस र वानछुङजे चाहिँ कति जति तयारी गरौँ त, कति जति चाहिएला त र कति जति तयारी गरौँ त भनेर महिलाले भनिसकेपछि अब त्यसको उत्तर के हुन सक्ला त होइन। 1 नम्बर होला कि 2 नम्बर होला कि 3 नम्बर होला कि, अब यो हामी हेरौँ है त। ल अब त्यस पछाडि यसको लागि हामी यहाँनिर सुनौँ है त।
1. 내일 창고 정리를 해야겠어요. 2. 지금 가서 얼른 준비해 놓을게요. 3. 다음에는 더 잘할 수 있을 거예요. 4. 포장 기준서에 있으니까 확인해 보세요.
ल, किन यस्तो एन्सर भयो त भन्दाखेरि के भनेको थियो त भन्दाखेरि साङ्जा वा वानछुङजेरुल अलमाना चुन्बी हल्कायो। बाकस र वानछुङजे कति जति तयार गर्नु त भन्दाखेरि भोलि गोदाम व्यवस्थापन गर्नुपर्ने भयो है। नेइल छाङ्गो ख्वालिरुल हेया गेसयो, हेया गेसयो, आया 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 हेया गेसयो भयो भने चाहिँ नुपर्ने भयो, नुपर्ने भयो भन्ने अर्थ लाग्छ है। भोलि चाहिँ गोदाम व्यवस्थापनलाई गर्नुपर्ने भयो, मिल्दैन है। चिगुम खास अल्लुन छुन्बी हेर्नु के अहिले गएर तुरुन्तै तयारी गरेर राख्नेछु। छुन्बी आधा तयारी गर्नु, छुन्बी हेर्नु तयारी गरेर राख्नु, नौल के हो तयारी गरेर राख्नेछु, मिल्दैन है। थाउमेन हुन् अर्कोचोटि चाहिँ थ छाराल्सु इसुल गयो, अझै राम्रो गर्न सक्छु भन्न भनेको है। अर्कोचोटि चाहिँ अझै राम्रो गर्न सक्छु होला अथवा अझै राम्रो गर्न सक्छु, त्यो पनि मिलेन। फोजाङ खिजुन्छ भनेको चाहिँ प्याकिङको चाहिँ त्यो इन्स्ट्रक्सन कागज हुन्छ, त्यो इसुनिका भएको कारणले वागिनेपछि चेक जाँच गर्नुहोस्। अब कति बाकस चाहिन्छ भन्ने कुरा त त्यहाँनिर कतिवटा प्याकिङ गर्नुपर्ने छ होइन, त्यहाँनिर प्याकिङको त्यो मात्रा लेखेको हुन्छ, यतिवटा प्याकिङ गर्नुपर्ने भनेर लेखेको हुन्छ। त्यही अनुसारले फेरि के हुन्छ त भन्दाखेरि तपाईँले वानछुङजे पनि त्यही अनुसार तयार गर्दा हुन्छ। पहिला त हेर्नु पर्यो नि त, फोजाङ खिजुन्छ हेर्नु पर्यो नि त, कतिवटा प्याकिङ गर्नुपर्ने, कतिवटा क्वान्टिटी छ त्यहाँ, मात्रा कतिवटा छ होइन। 60 बाक्सा छ भने 60वटा तपाईँले तयार गर्नु पर्यो बाकस, अनि 60वटा बाकसलाई चाहिने चाहिँ वानछुङजे पनि तयार गर्नु पर्यो हो। त्यो भएको कारणले चाहिँ यसको एन्सर 4 भएको। यसलाई बुझ्ने कोसिस गर्नुहोस्। अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा के भन्छ सुनौँ।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았죠?
आक्का पुत्थाकान, मैले अघि भनेको भन्न खोजेको, यहाँ चाहिँ रिक्वेस्ट गरेको भनेको छ, मागेको थियो होला, रिक्वेस्ट गरेको थियो होला होइन। मलाई अलिकति ल्याइदिनुहोस् न फाङसङजी भनेर भनेको थियो होला। अनि त्यही भएर आक्का पुत्थाकान भनेको अघि रिक्वेस्ट गर्नुभएको, रिक्वेस्ट गरेको फाङसङजी खात्ता नुवाचियो, खात्ता नोत्था भनेको लगेर राख्नु है, खात्ता नुवाचियो भनेको लगेर राख्नु भयो नि होइन भनेर भनेपछि अब महिलाले के भन्छ,
죄송해요.
माफ गर्नुहोस्,
제품을 분류하느라 아직 준비 못했어요.
छेफुमुल फुल्यो हानुरा आजिक चुनबे मोथे सयो भनेर भनेको छ है। यो चाहिँ छेफुमुल फुल्यो आधा भनेको चाहिँ सामानलाई छुट्याउनु होइन, साइज अनुसार कलर अनुसार छलक छुट्टा छुट्टै छुट्याउनुलाई चाहिँ फुल्यो आधा भन्नु भन्छ है। अब फुल्यो हानुरा भनेको चाहिँ छुट्याएको कारणले भन्ने अर्थ लाग्छ। यो नुरागो भन्ने व्याकरण चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि कुनै पनि एउटा काम गर्दा गर्दै अर्को काम गर्न सकिएन भने अनि नेगेटिभ रिजल्ट आउँदाखेरि है, नेगेटिभ रिजल्टमा चाहिँ नुरा भन्ने, नुरागो भन्ने व्याकरण आउँछ। एउटा काम गर्दा गर्दै अर्को काम गर्न सकेन है। अब के भनौँ त भन्दाखेरि अघि फाङसङजी चाहिँ लगेर तयारी गरिदिनु भयो, के अरे लगेर राखिदिनु भयो भन्दाखेरि माफ गर्नुहोस्, छेफुमलाई छुट्याउँदै आजिक चुनबी मोतेसे अझै तयारी गर्न सकेको छुइनँ भनेर भनेको छ है। अब त्यस पछाडि हामी सुन्छौँ फेरि के भन्छ।
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
कोत फोजान छागबुल सिजाग या थेनिका भनेको चाहिँ तुरुन्तै प्याकिङको काम, फोजाङ छागप भनेको प्याकिङको काम चाहिँ सिजाक हेया थोइदा भनेको चाहिँ सुरु गर्नुपर्ने हुनु, सिजाक हेया थोएनिका भनेको चाहिँ सुरु गर्नुपर्ने भएको कारणले हो, सिजाक हेया थोएनिका भनेको चाहिँ सुरु गर्नुपर्ने भएको कारणले अल्लुन खाज्या होस्यो भनेको तुरुन्तै लिएर आउनुहोस्, खाज्या होस्यो लिएर आउनुहोस् भन्न भनेपछि
네, 바로 가서 준비하겠습니다.
ने फारो खास तुरुन्तै गएर है, फारो भनेको तुरुन्तै गएर चुनबी हागे सुनिदा तयारी गर्नेछु भन्न भन्दैछ है। अब यो सुनिसक्दाखेरि अब हामीलाई उत्तर दिनु पर्यो। उत्तरमा चाहिँ के छ त भन्न भन्दाखेरि के दिनु पर्यो उत्तरमा भन्न भन्दा यहाँ हेर्नुहोस् है त, प्रश्न चाहिँ के सोधेको छ पहिला, यजागा इअस हाल हेङदोमन म सिम्नेका। यो इत्ता चाहिँ, यो इअस चाहिँ केबाट भयो भन्दाखेरि यो इत्ताबाट भएको। इत्ता भनेको चाहिँ जोड्नु, जोडिनु भन्न भन्ने अर्थ लाग्छ होइन। अब यसमा आस अस लाग्दाखेरि इस अस हुनुपर्ने हो होइन।
इस अस लाग्नुपर्ने हो, तर यसको चाहिँ यता भवेल इन्डिङ आएपछि यो चाहिँ हट्छ अनि इअस हुन्छ। इअस भनेको चाहिँ जोडेर भन्न भनेको, जोडेर भन्न भनेको। अब यहाँनिर यहाँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ महिलाले जोडेर हाल हेङदोङुन भनेको गर्नुपर्ने वाला काम कार्य चाहिँ कार्य क्रियाकलाप चाहिँ के हो भन्न भनेको छ। अब कुराकानी सुनिसकेपछि अब यहाँनिर के भन्नु त, म नेपालीमा तपाईँहरूलाई फेरि सुनाइदिइहाल्छु है। के भन्दैछ त, अघि अनुरोध गरेको फाङछङजी लगेर राख्नुभयो भन्न भन्दाखेरि माफ गर्नुहोस्, त्यो प्रोडक्टहरूलाई छुट्याउँदा छुट्याउँदै अथवा छुट्याउने कारणले चाहिँ अझै गर्न सकेको छुइनँ भन्न भनिसकेपछि तुरुन्तै प्याकिङको काम चाहिँ सुरु गर्नुपर्ने भएकोले तुरुन्त लिएर आउनुहोस् भने चाहिँ हजुर तुरुन्त गएर चाहिँ तयारी गर्नेछु भन्न भनेको कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ प्रश्नले चाहिँ भन्न खोजेको के हो त भन्दा महिलाले अब तुरुन्त जोडेर यो काम गरो, अब तुरुन्तै यस पछाडि गर्ने काम त्योसँग जोडेर, जस्तो तपाईँलाई इक्जाम्पलको लागि मैले के दिएँ त भन्दाखेरि म बिहान उठ्छु अनि उठिसकेपछि फ्रेस भएर होइन लुगा लगाएर म पढाउन आउँछु है। अनि पढाउँछु पढाउँछु फेरि खाना खान जान्छु है। अनि खाना खाइसकेपछि फेरि के गर्छु, फेरि पढाउँछु, युट्युबमा भिडियो बनाउँछु, यस्ता कुराहरू हुन्छ नि त मेरो। भनेपछि एउटा कामसँग अर्को काम जोडियो। त्यसरी बुझ्नु पर्यो यसलाई चाहिँ। बिहान बिहान उठ्छु, फ्रेस हुन्छु, त्यस पछाडि पढाउन आउँछु, जोडियो नि त। अनि फेरि पढाउँछु पढाउँछु, त्यस पछाडि फेरि खाना खान जान्छु। यो पढाउने काम र अनि खाना खाने काम जोड्यो, फेरि खाना खाएर एकछिन रेस्ट गरेर त्यो रेस्ट गर्ने काम जोड्यो, फेरि रेस्ट गर्ने कामसँग जोडियो, फेरि पढाउने काम, फेरि भिडियो बनाउने कामहरू जोडियो, यस्ताहरू। अनि फेरि घरमा जान्छु, यो सबै कामहरू जोडिने भन्ने हुन्छ। अब यहाँ चाहिँ महिलाले जोडेर गर्ने क्रियाकलाप भनेको कारण चाहिँ के हो त भन्दाखेरि अब तत्कालै चाहिँ के गर्छ भन्न खोजेको, त्यसरी बुझ्नु पर्यो। अब तत्कालै चाहिँ अब योसँग जोडिने क्रियाकलापमा चाहिँ के हो भन्न खोजेको है। अब महिलाले जोडिने क्रियाकलाप चाहिँ के हो, केसँग जोडिन्छ त अब भन्दाखेरि छेफुमुल फुल्यो हाम्ने त होइन नि त, त्यो त छेफुमुल फुल्यो हानुरा भन्न भनेको थियो नि त होइन। प्रोडक्ट चाहिँ छुट्याउँदा छुट्याउँदै चुन्बी मोथे सय भनेको थियो, यो त भयो। किन भन्दाखेरि छेपुम त अगाडि नै उसले फुल्ली गरिसकेको छ। अब गर्ने काम चाहिँ के हो भन्दाखेरि उनबानुल मुल्गनुल उनबान हामी त यो पनि होइन, होइन उनबान गर्ने कुरा होइन। फाङछङजिरुल खाजिरा हामी त यो चाहिँ हो। अब चाहिँ जोडिने काममा के हो त भन्दाखेरि अब चाहिँ फाङछङजी लिन जान्छ नि त। किन भन्दा त पुरुषले के निर्देशन दियो त भन्दाखेरि तुरुन्त फोजाङ छागप चाहिँ सुरु गर्नुपर्ने भएकोले गर्दा तुरुन्त गएर फाङछङजी लिएर आउनुहोस् भनेको कारणले गर्दाखेरि अब चाहिँ फाङछङजी लिन जान्छ। किनभने हजुर फारो खास छुन्बी हागे सुन्दा भनेर महिलाले मनाउने फारो खास छुन्बी हागे सुन्बी तुरुन्त गएर तयारी गर्नेछु भन्न भनिसकेपछि अब गर्ने काम भने के रहेछ, फाङछङजी लिन जाने रहेछ। त्यो भएर हामीले 3 नम्बर राख्यौँ। थोङ्नु आएकै भनेको सहकर्मीलाई, थोङ्नु आए भनेको सहकर्मीलाई फोजाङ छागबुल भनेको प्याकिङको काम चाहिँ फुथा काम्ने दा होइन, सहकर्मीलाई प्याकिङको काम फोजाङ छागप चाहिँ अनुरोध गर्छ अरे, फोजाङ गरिदिनुहोस् न भनेर अनुरोध गर्ने भन्ने कुरा बुझिन्छ यसबाट चाहिँ। त्यस्तो होइन, उसले फोजाङ गरिदिनुहोस् न भनेर फोजाङको कार्य अनुरोध गर्ने होइन, होइन सहकर्मीलाई गर्ने होइन कि ऊ चाहिँ महिला चाहिँ के हो त फाङचङजी लिन जाने हो भन्ने कुरा चाहिँ हामीले यसरी छान्नुपर्छ। भनेपछि यस्तो खालको प्रश्न आउँछ है तपाईँलाई, यजागा इयसा हाल हेङदोङन म सिम्निका भन्ने यस्तो यस्तो यजागा इयस नामजागा इयस भनेर चाहिँ आउँछ। त्यसमा के हुन्छ भन्दाखेरि त्यहाँनिर के के कामहरू गरेको हुन्छ अनि अब यस्तो गर भनेर भनेको हुन्छ पुरुषले या महिलाले, अनि त्यस पछाडि महिलाले चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। अनि प्रश्न सोधेको हुन्छ यजागा इयसा हाल हेङदोङन म सिम्निका भनेर सोधेको हुन्छ। अब तपाईँले यो कुराहरू चाहिँ तपाईँले बनाउनुपर्छ है, यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ, याद राख्नुपर्छ, दिमागमा राख्नुपर्छ। यी सबै 1 देखि 60 सम्मको सबै पाठहरू चाहिँ तपाईँले र सबै एक्सर्साइजहरू, सबै मिनिङहरू, सबै एक्सप्रेसनहरू, सबै लिसनिङहरू, सबै छङ्बोहरू होइन, सबै मिनिङहरू चाहिँ याद गर्नुभयो र पढ्न सक्नुभयो भने तपाईँलाई यति नै काफी हुन्छ। यसपालि पाठ्यक्रम पनि चेन्ज भएको छ, बाहिरबाट प्रश्न आउँदैन, तपाईँहरूलाई यही भित्रबाट आउँछ। यति कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्छ है भन्दै अब आजको पाठ चाहिँ मैले सकाएँ होइन, 36 पाठ। अब भोलि 37 पाठ लिएर आउने नै छु होइन। हिजो चाहिँ तपाईँको के भयो त भन्दाखेरि प्राविधिक रूपमा कठिनाइले गर्दाखेरि भिडियो अपलोड गर्न सकिएन होइन, अनि त्यसलाई बिहान भिडियो अपलोड गर्नुपर्ने अवस्था आयो। कहिलेकाहीँ त्यस्तो प्राविधिक समस्या भएर त्यस्तो हुनसक्छ, तर हामी निरन्तर रूपमा भिडियो अपलोड गर्ने कोसिस चाहिँ गरि नै रहेका हुन्छौँ। अब हजुरहरूले सपोर्ट चाहिँ गरिदिनुपर्छ। फेसबुकमा, टिकटकमा, युट्युबमा तपाईँहरूले जति धेरै सपोर्ट गर्नुहुन्छ हामीलाई त्यति नै भिडियो बनाउन एउटा वातावरण मिल्छ अथवा ऊर्जा मिल्छ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। भोलि अर्को कक्षामा भेट हुने नै छ। तबसम्मको लागि नमस्ते, धन्यवाद, 감사합니다।